ओके, नमस्ते सम्पूर्णमा, थानेगास्यो। म चाहिँ यस एन्जल कोरियन भाषा चाबेल शाखादेखिबाट तपाईँहरूकै प्रशिक्षक सुभाष श्रेष्ठ बोल्दैछु। सम्पूर्ण मेरो युट्युब च्यानलमा जोडिरहनुभएका र भिडियो हेरेर साथ दिनुभएका, माया गरिदिनु भएका सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ मेरो भित्रै मनदेखिबाट मेरो पनि हजुरहरूलाई माया छ भन्दै आज चाहिँ हाम्रो च्याप्टर 19 लिएर म हजुरको सामु साथमा फेरि म उपस्थिति भइसकेको छु। हजुरले यसरी नै माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई सम्पूर्ण आशा विश्वास छ र यसरी नै साथ सपोर्ट गरिरहनु भयो भने यसरी नै म भिडियोहरू चाहिँ सम्पूर्ण भिडियोहरू चाहिँ म हजुरको सामु चाहिँ ल्याउने प्रयास कोसिसहरू गरिरहेको छु। ल, आज चाहिँ हाम्रो के छ भन्दाखेरि च्याप्टर 19 मा युरीको विषयमा छ है। भिडियोहरू अन्तिमसम्म हेरेर लाइक सब्सक्राइबहरू पनि गरिदिनु होला। राम्रोसँग युट्युब च्यानलमा जोडेर राम्रोसँग अध्ययन गरेर सम्पूर्ण विद्यार्थीहरूले चाहिँ राम्रो शिक्षा हासिल गरेर नाम निकाल्नु होला है। ल, अब चाहिँ हामी च्याप्टरतिर लागौँ। हाम्रो आज यौरीको विषयमा छ। यो यौरी भनेको कुकिङ होइन, हामी सबैलाई थाहा नै छ। यो यौरी हादा, सुन्नुहोस् ल, यौरी हादा र अर्को छोरी हादा भन्छौँ, छोरी हादा होइन। त्यस्तै गरी अर्को छुइसा हादा, छुइसा हादा भनेको यो सबै के रहेछ? पकाउनु हो। यो सबै खानाहरू चाहिँ तयारी गर्नु, खाना तयारी गर्नु भन्ने अर्थ लाग्छ है। जस्तै अब यहाँ चाहिँ खानाहरू पकाउँदैछ नि होइन, एप्रोन सेप्रोन लगाएर। यो एप्रोनलाई हामीले के भनेको थियौँ? एप्रोनलाई हो आपछिमा होइन, यसरी आपछिमा भनेको चाहिँ एप्रोन के खाना पकाउँदाखेरि जुन त्यो अगाडि लगाउने होइन। ल ठिक छ, अगाडि जाउँ। अब यो पाठ खानाको विषयमा छ। हेर्दाखेरि अलिकति इजी जस्तो पनि देखिन्छ है। यसमा धेरै कुराहरू हामीले बुझ्नुपर्छ, सिक्नुपर्छ। ल अब यसमा चाहिँ हाम्रो माथि यहाँ एकजनाले के भनेको छ भन्दाखेरि नादो योरिरोल छाराको सिफयो, म पनि खाना चाहिँ राम्रो बनाउन चाहन्छु, म चाहिँ खाना राम्रो पकाउन चाहन्छु भन्यो। र अर्कोले के भन्यो, यौरी खिसिरे थान्य पोसेयो, त्यसो भए चाहिँ यो कुकिङको क्लासमा चाहिँ आउने जाने गर्नुहोस् न भनेर कसैलाई यहाँ के गरेको छ, सल्लाह सुझाव दिएको छ नि होइन। यहाँ थान्य फोसेयो, अ आ फोसेयो भनेको यी हेर्नुहोस् भन्ने छ यसको अर्थ है। अब आउने जाने गर्नुहोस्, आउने जाने गर्नुहोस् भनेको छ यहाँ, आउने जाने गर्नुहोस्, सल्लाह सुझाव दिने ग्रामर हो यो अ आ फोसेयो। ल ठिक छ, हामी ग्रामरमा चाहिँ हाम्रो के छ भन्दाखेरि अ आ फोदा भन्ने छ। अ आ फोदा भनेको यी हेर्नु। अब यसबाट चाहिँ हामीले अ आ फसयो, त्यस्तै गरी अर्को अ आ फोस्यो भन्ने पनि हेर्छौँ साथसाथै है। यो ग्रामरमा गएर म डिटेलमा हजुरहरूलाई बुझाउने कोसिस गर्दछु। र त्यस्तै गरी अर्को ग्रामरमा चाहिँ हाम्रो के छ त दुईमा भन्दाखेरि असर आस, अस आस भनेको हेर, एउटा हाम्रो यो कारण जनाउने ग्रामर हो नि त यो अस आस होइन, कारण जनाएर बोल्ने ग्रामर हो यो अस आस। र यसमा चाहिँ यो सुन्छाको विषयमा चाहिँ कुराकानीहरू गरेको छ। जस्तै सुन्छा भनेको चाहिँ अगाडिको र पछाडिको भनाइ, जस्तै अगाडिको भनाइले चाहिँ पछाडिको भनाइलाई अलिकति जोड दिन्छ, अथवा यो चाहिँ एउटा क्रम अनुसारले क्या क्रमबद्ध पनि प्रयोग गरिन्छ भनेर चाहिँ हामीलाई यसबाट चाहिँ विशेष सिकाउन खोजेको छ है। असास एउटा कारण जनाउने हो, ठिक छ, त्यो आफ्नो ठाउँमा छ, त्यो अलग बाटोमा छ। तर यसबाट चाहिँ हामीलाई सिकाउन खोजेको चाहिँ के हो भन्दाखेरि क्रम अनुसारले होइन, अगाडिको भनाइ पछाडिको भनाइ दुइटामा चाहिँ अलिकति दुइटा चाहिँ मिलेको छ, अलिकति बढी जोड दिएको छ भन्ने जस्तो अर्थ दिन्छ। यसलाई चाहिँ म ग्रामरमा बुझाउँछु। र अनि त्यस्तै गरी शब्दमा चाहिँ हाम्रो एकमा चाहिँ के को विषयमा छ त, उम्सिगे मात, उम्सिक खाना होइन, उम्सिगे मात भनेको खानाहरूको चाहिँ स्वाद। ल त्यस्तै गरी अनि दुईमा चाहिँ हाम्रो के छ शब्द भन्दाखेरि छेर्यो। छेर्यो भनेको सामग्रीहरू, जस्तै खाना बनाउँदाखेरि के के सामग्री चाहिएला त होइन, छेर्यो। त्यस्तै गरी अर्को साथसाथै अर्को यो छोरी फप भन्ने छ। छोरी फप भनेको चाहिँ पकाउने तरिका है। छोरी फप भन्ने के रहेछ, पकाउने तरिका। हामीलाई इक्जाममा चाहिँ यो छेर्यो र छोरी फपको विषयमा यो ख्वाङ्गे इन्नुमा सोध्न सक्छ, सम्बन्धित भएको कुरा। जस्तै यो पकाउने तरिका, कोही खानालाई चाहिँ हामीले उमालेर बोइल गरेर मात्रै पनि पकाउँछौँ भने कसैलाई भुटेर पकाउँछौँ होइन, कसैलाई सस हालेर पकाउँछ नि त हामीले, हो, कसैलाई तारेर पकाउँछौँ भने त्यो सबै चाहिँ हाम्रो के भयो त, पकाउने तरिका छोरी पकाउँछ। अनि यो छेर्यो सामग्री, अब जस्तै हामीलाई चाहिँ कुनै एउटा करी बनाउनको लागि चाहिँ त्यसमा सामग्रीहरू चाहिँ के के पर्छ त, हो, त्यसको विषयमा छ है। त्यो चाहिँ ख्वाङ्गे इन्नुमा सोध्न सक्छ। त्यस्तै गरी यहाँ छङ्बो र यो मुनुवा अथवा मुङ्वा, यो मुनुवा वा छङ्बोमा चाहिँ कोरियाको संस्कृति सँगसँगै यहाँको जानकारी के छोडेको छ 19बाट भन्दाखेरि थुप्याल हान्नाल मङ्नुन उम्सिक। थुप्याल हादा भनेको विशेष, विशेष हुनु भन्छ। थुप्याल हादा हैन, थोकथोक हादा पनि भन्छ। थोकथोक हादा विशेष हुनु, विशेष हुनु। अब थुप्याल हान्नाल भनेको चाहिँ विशेष दिनमा खाइने खाना। अब कोरियाको चाहिँ विशेष दिनमा चाहिँ खाइने खानाहरू चाहिँ के के छन् त, र त्यो विशेष दिनमा खाइने खाना त भइहाल्यो कि हामीलाई नाम, र साथसाथै त्यो किन खाए त त्यो खानाहरू भन्ने कुराहरू पनि हामीलाई चाहिन्छ है। ल अब जस्तै सल्लाल, छुसक, थमलदे फोरम हैन भन्नेहरू छ नि त, त्यस्तो चाडहरूमा चाहिँ उनीहरूको विशेष खाइने एउटा मेन खानाहरू छ हैन। ल त्यस्तै गरी हाक्सुक मुख्य सिकाइको उद्देश्यमा चाहिँ यहाँ उम्सिकै मासुल माराल्सु इत्ता, उम्सिक खानाको मासुल स्वादलाई चाहिँ कुराकानी गर्न सकिन्छ। कुन खानाको टेस्ट कस्तो त, स्वाद कस्तो छ त हैन। तकपोगी भनेको छौँ हामीले, त तकपोगीको स्वाद कस्तो हुन्छ त हैन। हो, त्यो खानाको एउटा टेस्टहरूको स्वादको बारेमा पनि कुराकानी गर्न सकिन्छ। र अनि अर्को भनेको उम्सिक छेर्यो खानाको त्यो सामग्री र त्यो पकाउने तरिकाको विषयमा कुराकानी गर्न सकिन्छ। कुन खाना बनाउन के के सामान चाहिन्छ र त्यसलाई कसरी पकाउने त भन्ने विषयमा कुराकानीहरू गर्न सकिन्छ। ल अगाडि जाउँ। ल यसलाई पनि हेरौँ, यो शब्दलाई हेर्नुहोस् त। ओके। ल उम्सिके मात भन्ने छ खानाको स्वाद, खानाको स्वाद। मासी छोथा भन्यो, यो मासी छोथा भनेको मात भनेको स्वाद, छोथा भनेको राम्रो हुनु हो नि त। अब स्वाद राम्रो हुनु भनेको मासिकता, यसलाई मासिकता, मासिकता भन्छ है। मासिकता भन्नु र मासी छोथा भन्नु एउटै हो, यो चित्र पनि याद गर्नु होला। र मेप्ता भनेको पिरो हुनु हैन, जसलाई मेखोम भन्छ, मेखोम, यो मेखोम भनेको पनि पिरो हुनु, पिरो हुनु। जस्तै पिरो नहुनु भन्छ नि सुनादा, यो सुनआधा भनेको पिरो नहुनु भन्ने अर्थ दिन्छ है सुनादा। त्यसै गरी यो थाल्दा, थाल्दा भनेको गुलियो हुनु, गुलियो हुनु। र अनि अर्को यो थाल्दाको मिनिङ फेरि झुन्ड्याउनु, फिट गर्नु पनि हुन्छ, झुन्ड्याउनु वा फिट गर्नु। यो थाल्दा है, झुन्ड्याउनु। जस्तै यो छाङमुन, छाङमुनुल थाल्दा भन्यो भने त्यो झ्यालहरू फिट गर्नु, झ्यालहरू ठोक्नु, थाल्दा। ल थाल्दा भनेको एउटा गुलियो हुनु, अर्को के रहेछ झुन्ड्याउनु, थाल्दा। यो कहिलेकाहीँ यो थाल्दाको मिनिङ जोख्नु पनि हुन्छ है, थाल्दा। अर्को फेरि जोख्नु, जस्तै मुगे, मुगेहरू थाल्दा अथवा छेदा, नाप्नु, जोख्नु, त्यो तौलहरू जोख्नु के। ल त्यसमा पनि थाल्दाको प्रयोग गर्न सकिन्छ। अनि चादा, चादा भनेको चर्को हुनु, चर्को हुनु भन्ने हो नि त चादा। अब चादाको चाहिँ खान्देमाल चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सिङ गता हैन, नुन नलाग्नु। अब यो कहिलेकाहीँ यो सोगुमलाई, सोगुम भनेको नुन, नुन, यो नुनलाई चाहिँ यसरी काटेर आयो भने चाहिँ अब यसको अर्थ चाहिँ के हुने रहेछ, यो सिङ्गप्ता हुन्छ है। यसरी अहिले नुनलाई काटेको छैन, नुनलाई काटेको छैन भने यसलाई के भन्ने रहेछ, चादा। अनि यो चादा भनेको अर्को दुध दुनु पनि हो, यसको मिनिङ अर्को दुध दुनु, दुनु के। जस्तै छाक यु गी रो उयुरुल चायो, यो छाक्युगी भनेको दुध दुने मेसिन, त्यसबाट दुध दुन्छु हैन। जस्तै गाईहरूको भैँसीहरूको दुध दुनु पर्यो भने चाहिँ जुन त्यो मान्छेले दुध्दैन कि जुन त्यो मेसिनले नै दुन्छ कोरियामा त हैन।
त्यो गाई फर्मतिर देख्न सकिन्छ यो। अब त्यो दुध दुहुने मेसिनलाई भन्छ छाप्यो कि, त्यसबाट चाहिँ दुध दुहुन्छु भन्दाखेरि चादाको प्रयोग गरिन्छ। यो चादा एउटा चर्को हुनु, अर्को दुध दुहुनु भनेर पढिदिनुहोस्, पछि सजिलो हुन्छ। ए यसरी यो नुनलाई यसरी काटेको छ भने यसको मतलब के रहेछ? अलुन्डो हुनु, जुन कि नुन नलाग्नु। सुदा, सुदा भनेको तितो हुनु। हेर्नु न यहाँ औषधि तितो हुन्छ नि त होइन, तितो हुनु, सुदा तितो हुनु। एउटा चाहिँ लेख्नु हो, लेख्नु, सुदा लेख्नु, तितो हुनु, प्रयोग गर्नु, प्रयोग गर्नु। ल यो सुदा र यो छक्ता भनेको एउटै हो, यो लेख्नु है, केही कुराहरू लेख्नु। त्यस्तै गरी यो सिधा, सिधा भनेको अमिलो हुनु। अनि यो सिधाको चाहिँ इन्फर्मल गर्दाखेरि चाहिँ यसरी दा हटाएपछि इ भयो, इ भएपछि यसरी य हुनुपर्ने। यो नभइकन अपवादको रूपमा चाहिँ यसको के हुन्छ? सी अ यो हुन्छ है, यो हुन्छ, सी अ यो हुन्छ। खोसो आधा, खोसो आधा भनेको चाहिँ यो चाहिँ टेस्ट निकाल्नु भन्छ, टेस्ट निकाल्नु क्या, फ्लेभर निकाल्नु, टेस्ट दिनु। जस्तै हामीले खानाहरूको लागि चाहिँ जुन त्यो टेस्ट ल्याउनको लागि, स्वाद ल्याउनको लागि हामीले त्यो टेस्टिङ पाउडरहरू भन्ने हुन्छ नि, हो त्यो राख्छौँ। अनि त्यो टेस्टहरू निकाल्नको लागि धनियाँ हाल्छौँ, छर्छौँ नि, हो त्यो भनेको चाहिँ एउटा के हो भन्दाखेरि त्यो टेस्ट ल्याउनको लागि क्या। अब कुनै परिकार अब जस्तै माछाहरू पकाउने बेलामा कहिलेकाहीँ तोरीको तेलहरू प्रयोग गर्छन्, कसैलाई मनपर्छ, त्यो एउटा टेस्ट निकाल्नको लागि, तोरीको एउटा फ्लेभर निकाल्नको लागि त्यो टेस्ट निकाल्नु। खोसो आधा भनेको फ्लेभर दिनु अथवा टेस्ट निकाल्नु। त्यो खानालाई चाहिँ कस्तो टेस्टमा निकाल्ने त? अब जस्तै कोरियामा चाहिँ जस्तै अब तेलहरू छुट्टा छुट्टै, जस्तै हाम्रो पनि पाइन्छ तोरीको तेलहरू होइन, त्यसै गरी भटमासको तेलहरू, सनफ्लावर भन्नेहरू छ नि विभिन्न तेलहरू हो। त्यस्तै अब त्यहाँ पनि एउटा बदाम काजुहरूको, त्यसै गरी भुटेको तिलहरूको छुट्टा छुट्टै तेलहरू पाइन्छ। अनि त्यसले चाहिँ खानामा त्यो चाहिँ खानामा हाल्दाखेरि चाहिँ त्यसले चाहिँ खानालाई चाहिँ एउटा स्वादिष्ट बनाउँछ क्या, स्वाद दिन्छ क्या, स्वाद निकालिदिन्छ। त्यसलाई नै भन्ने हो खोसो आधा है। ल ठिक छ, एकचोटि हेरौँ यसलाई। ल भयो। ल अब यसमा यो रेमन, रेमन भनेको लेमन भइहाल्यो होइन। त्यसै गरी हानबन एकपटक, यौरी फप, छोरी फप, छोरी फप भनेको चाहिँ पकाउने तरिका, पकाउने तरिका। यौरी ख्योसिल होइन, यौरीसिल छोरीसिल पनि भन्छ यसलाई। यौरीसिल, यौरीसिल, सिल भनेकै ठाउँ हो नि, यौरीसिल छोरीसिल पनि भनिन्छ है, खाना बनाउने ठाउँ। ख्योसिल भनेको क्लास। त्यसै गरी थानिदा आउने जाने गर्नु। अनि तक पोगी, यो तक, यो तक मात्रै भन्यो भने चामलको परिकार अथवा चामलको पिठोबाट बनाएको परिकार है। यो फोक्ता, फोक्ता भनेको भुट्नु हो, फोक्ता भनेको भुट्नु भन्नुहोस्। अनि यो चामलको पिठोबाट बनाएको जुन त्यो तक हुन्छ त्यसलाई चाहिँ जुन त्यो भुटेको हुन्छ अनि त्यसलाई विभिन्न ससहरू हालेर पिरो बनाएर खाइन्छ, तकपोगी। ल खुरिमुल फोको आल्माचङ गसुल खोल्ला थेवारुल वान्सङ हाँस्यो भन्ने छ। चित्रलाई हेरेर मिल्ने कुरालाई छान्नुहोस्, खोल्ला छानेर थेवारुल वान्सङ हाँस्यो संवादलाई पुरा गर्नुहोस्। वान्सङ आधा भनेको पुरा गर्नु। यो वान्सङ हादालाई मामुरी हादा, मामुरी हादा भनेको नि सिद्धाउनु, फिनिसिङ गर्नु के। त्यो चाहिँ कामहरूमा जस्तै त्यो पछि गएर हामी रङहरूको विषयमा पढ्दाखेरि त्यो मामुरी हाँस्यो भन्छ, फिनिसिङ गर्नुहोस् भन्ने अर्थ दिन्छ है। ल तलको शब्द राखेर पुरा गर्नु पर्यो। जस्तै यहाँ मेप्ता पिरो हुनु, थाल्दा गुलियो हुनु, सिधा अमिलो, चादा चर्को। ल खेखु मासी अत्यय। अब यो विभिन्न खानाहरूको होइन परिकारहरूको चाहिँ यो स्वाद कस्तो हुन्छ भन्नेतिर जाउँ। खेखु मासी अत्यय, केको स्वाद चाहिँ कस्तो हुन्छ, केको स्वाद कस्तो हुन्छ भन्दा गुलियो हुन्छ। अब खेखु मासी थाल्दाबाट थारायो, खेखु मासी यसरी थाल्दाबाट थारायो। ल यसरी भन्नुहोस् ल। अब यो रेमन हो। अब रेमन मासी अत्ते कस्तो हुन्छ भन्दाखेरि अमिलो हुन्छ, सिधा। अब यो सिधाको के हुने रहेछ? यसरी सिआयो। त्यस्तै गरी तकपोकी, तकपोकी मासी अत्ते हो। तकपोकीको स्वाद चाहिँ कस्तो हुन्छ त? कहिलेकाहीँ तपाईँले लिसनिङतिर सोध्न सक्छ, तकपोकीको स्वाद कस्तो हुन्छ भन्दाखेरि तकपोकी चाहिँ पिरो हुन्छ यो है। जहिले पनि यसको स्वाद के हुन्छ भन्नु पर्यो? पिरो हुन्छ। ल अब मेप्ताबाट के भन्नु पर्यो? तकपोकी मासी मेप्ताबाट यसरी मेवयो भन्नुहोस्, मेवयो। त्यस्तै गरी यहाँ नुन हालेको छ, यो थोइनाङ चिके मासी अत्ते हो भन्दाखेरि यो सोगुमा हालेको छ नि त। अब चादाबाट के भन्नु पर्यो? यसरी चायो है, चर्को छ भनिदिनुहोस्। ओके ल, अब हामी अ आ फोदा भन्ने ग्रामरमा जाउँ। यो अ आ फोदा भनेको यी हेर्नु भन्ने छ। अब यसबाट चाहिँ मैले हजुरहरूलाई के सिकाउँछु भन्दाखेरि यो अ आ फोदाबाट पुरा अगाडिदेखिबाटै जाउँ डिटेलमा। ल, भिएसटी प्लस अ आ प्लस यो फोदा, फोदा भनेको धातु प्लस इ हेर्नु भन्ने अर्थ दिन्छ हैन, खाई हेर्नु। जस्तै यसरी मक्ताबाट मग फोदा, खाई हेर्नु हैन। यो चाहिँ मग फोदा भनेको के रहेछ यसको अर्थ? खाई हेर्नु। अब यति मात्रै होइन कि यसबाट हामीले एक नम्बरमा सिक्नुपर्ने भनेको भिएसटी प्लस अ आ य व हे ए प्लस अनि यो फोदाबाट यसरी एउटा चाहिँ फस्सयो भन्नुपर्छ, फस्सयो। अब यसको अर्थ हुन्छ भिएसटी भनेको धातु, धातु प्लस अ आ इ, यिनीहरू भनेको इ हो, अनि फस्सयो भनेको हेरे, हेरे भन्ने अर्थ दिन्छ, इ हेरे। अब यो चाहिँ कस्तो ग्रामर हो भन्दाखेरि यसको परिभाषा लेख्नुहोस्। विगतमा कुनै कार्य गरेको छु वा गरी हेरेको छु भनेर पछि त्यो कामको अनुभव अरू कसैलाई सुनाउँदा वा जानकारी दिँदा प्रयोग गरिन्छ। ल, प्रयोग गरिन्छ। र यो लगाउने तरिका भनेको लगाउने तरिका भिएसटीलाई इन्फर्मल पारी पछाडिको यो हटाई, योलाई हटाई अनि फस्सयो थपिन्छ। योलाई हटाई फस्सयो थप्ने है, फस्सयो थप्ने। ल, जस्तै मक्ताको के हुने भयो? इन्फर्मल के हुन्छ? म ग यो इन्फर्मल गयो। इन्फर्मल गएपछि योलाई हटाउने। अब योलाई हटाइसकेपछि के गर्ने रहेछ त? फसयो मात्रै थप्ने। ए यसरी फसयो। अब मग फसयो भनेको खाइ हेरे अथवा खाइ हेरेको छु, खाइ हेरेको छु अथवा खाइ हेरे भन्दा पनि हुन्छ। जस्तै मैले चाहिँ कोरियन खाना चाहिँ खाइ हेरेँ भनेको मैले त्यो विगतमा गरिसकेको कुरा पछि आएर कसैलाई भनेको हो नि त त्यो, हैन? हो, त्यो अनुभव बताउने है। जस्तै अर्को छनुन, म चाहिँ इलबोने, अब खादाबाट, अब खादाको खायो नै हुन्छ, अनि खा फसयो, फसयो। अब म चाहिँ जापानमा गई हेरेको छु भनेको म चाहिँ जापान गएको अनुभव छ मसँग भन्न खोजेको हो नि त यो, होइन? हो, जुन कुराको एउटा अनुभव छ त्यो कुराहरू बताउने ग्रामर भनेको चाहिँ हाम्रो के रहेछ? आ फसयो है। जस्तै अर्को हानसेगुल, मक्ताबाट के भन्नु पर्यो? मग फसयो। ए यसरी एकचोटि हेर्नुहोस् त, सार्नुहोस् त। ल भने अब अर्को यसबाट गरौँ भने अनि अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि यसैबाट अर्को फेरि भिएसटी प्लस अ आ य व सबै हुन्छ है। अनि खोदाबाट यसरी खोसेयो भन्ने हुन्छ। यसको अर्थ हुन्छ धातु प्लस इ हेर्नुहोस्, इ हेर्नुहोस् हैन, यस्तो गरी हेर्नुहोस् भनेको कसैलाई चाहिँ केही कामको चाहिँ एउटा ट्राई गरी हेर्नुहोस् न, कोसिस गर्नुहोस् न भनेर एउटा सल्लाह सुझाव दिँदाखेरि प्रयोग गर्ने ग्रामर हो फेरि यसैबाट है। यो एउटा यो पनि सिकौँ। अब यसको परिभाषा लेख्नु। यसबाट अरूलाई केही कार्य गरी हेर भनेर यो सिधो क्या, सिधो कोसिस, कोसिस गर न हैन, गरी हेर भनेर यो सिधो भनेर भन्दा भनेर सल्लाह सुझाव दिँदा भनौँ, भनेर सल्लाह सुझाव दिँदा, त्यो सल्लाह सुझाव भनेको चाहिँ फन्यु हादा भन्छ। फन्यु हादा, यसको मिनिङ हुन्छ सल्लाह सुझाव दिनु है। सल्लाह सुझाव दिँदा प्रयोग हुन्छ वा गरिन्छ है। ल जस्तै इ इरुल, इ इरुल, अब हादाको के हुने भयो? हे, ए अ आ आउने बित्तिकै हे इन्फर्मल गर्ने, हे अनि खोदाबाट यसरी फोसेयो। इ इरुल हे फोसेयो भनेको यो काम गरी हेर्नुहोस्, यो काम चाहिँ गरी हेर्नुहोस् भनेको कसैलाई यो कोसिस गर न, ट्राई त गर, गरेर हेर न भन्नु खोजेको हो नि त यो। हो, कसैलाई केही कार्यहरू चाहिँ यसो गरी हेर भनेर सल्लाह सुझावहरू दिँदाखेरि चाहिँ प्रयोग गर्ने ग्रामर हो अ आ फोसेयो। अनुल मन्ज इरुल सिजाक हाताबाट के भन्न सकिन्छ? सिजाक हे फोसेयो। आज चाहिँ पहिला काम सुरु गरी हेर्नुहोस् न, ट्राई त गरी हेर्नुहोस् हैन। यी खिगेरुल अब छाक्तोङ आधा छाक्तोङ हे पोसेयो हैन। भनेको के हो? यो मेसिनलाई चाहिँ सञ्चालन गरी हेर्नुहोस्, कोसिस गर्नुहोस् न, ट्राई गर्नुहोस् न भनेको है। ल ठिक छ, अब जति यो उदाहरणहरू दिए पनि त्यति नै हो हैन बुझ्ने, जस्ट यति बुझ्नु पर्यो। अ आ फोसेयो भनेको यी हेर्नुहोस् रहेछ, कसैलाई केही कामहरू चाहिँ गरी हेर भनेर सिधो कोसिस गर सल्लाह सुझाव दिँदाखेरि चाहिँ प्रयोग गरिन्छ भने अ आ फसायो भनेको यो चाहिँ अनुभव बताउने ग्रामर हो है। ल ठिक छ, अब यसलाई एकचोटि स्क्रिनसट गर्नुहोस्, म अगाडि जान्छु। ल जाऊ भयो। ल अब यहाँ यो थोइन्जाङ चेगेगा छोगुम मेप्चीमान मासिस सयो। अब थोइन्जाङ चेगे त अलिकति पिरो भए तापनि मिठो छ। थोइन्जाङ चेगेरोल मान्दुर फसेयो। थोइन्जाङ चेगे चाहिँ बनाई हेर्नुहोस् हैन, बनाई हेर्नुहोस्। त्यस्तै गरी यी खेमुन छङमाल छेमी सयो। यो गेम चाहिँ साँच्चीकै रमाइलो छ। हानबन हे फसेयो, एकचोटि चाहिँ खेली हेर्नुहोस् भनेको ट्राई गरी हेर्नुहोस् भने हो। यहाँ गाले के भन्यो? छिबुल खुवानुन गसी घर खोज्ने कुरा चाहिँ स्विप्ची आनायो, सजिलो छैन भन्यो। नाले के भन्यो? ल त्यसो भए फुदोङ साने खा फसेयो। त्यसो भए चाहिँ कहाँ गयो हेर्नुहोस् त, घर जग्गा कारोबार गर्ने ठाउँ, घर जग्गा कारोबार गर्ने अफिस है, त्यसलाई भन्छ फुदोङसान, घर जग्गा कारोबार गर्ने अफिस। त्यसमा चाहिँ गई हेर्नुहोस् भनेर सल्लाह सुझाव दिएको। ए अ आ फस्यो, मान्दुरा फस्यो भनाइ हेर्नुहोस्। यो मान्दुरा मान्दुरस भन्ने चाहिँ कहिलेकाहीँ इक्जाममा सोध्छ है यो। जस्तै यो मान्दुरा भन्छ नि, अप्सनमा आउँछ कहिलेकाहीँ मान्दुरा र अनि मान्दुरस भन्ने एकै ठाउँमा आउँछ। यो मान्दुरा भनेको चाहिँ कस्तो भने आफैले बनाएर त्यो खानाहरू खाइन्छ भने मान्दुरा बनाएर खाना खाँदा, खाना खाँदा मान्दुरा। अनि अर्को फेरि यो मान्दुरस भनेको चाहिँ खाना बनाएर अरूसँग खाँदा र अरूलाई दिँदा, त्यति बेलामा मान्दुरस भन्ने है। तर फेरि यो कति बेला भन्दा इक्जाममा यो सँगै आउँदाखेरि मात्रै मान्दुर र मान्दुरस भन्ने सँगै आयो भने तपाईँले कसरी छुट्याउनु पर्यो भन्दा त्यो खाना बनाएर आफू एक्लैले खाएको कुरा गरेको छ भने मान्दुर भनिदिनुहोस् है। अनि त्यसपछि खाना बनाएर साथीहरूसँग खाएँ अथवा खाना बनाएर साथीलाई दिएँ हो भन्ने कुराहरू गर्छ भने चाहिँ मान्दुरस। यो सँगै आउँदा नत्र सिङ्गलमा चाहिँ तपाईँले बोलीचालीमा चाहिँ जुनै पनि प्रयोग गर्न पाइन्छ है। साथीलाई दिँदा आफैले खाँदा यो दुईटामा जुन प्रयोग गरे पनि हुन्छ, तर इक्जाममा यो दुईटा एकैचोटि आउँदाखेरि मात्र, इक्जाममा सँगै आएमा मात्र, नत्र अरू बेलामा सेम हो, जुन भने पनि पाइन्छ। जस्तै छुमारे छेगा हानसिगुल डट डट।
मगसयो। अब एकमा ए मान्दुर, अर्को दुईमा मान्दुरस, यसरी आउँछ क्या एक्जाममा। अब मान्दुरस भन्ने कि मान्दुर भन्नु, मान्दुर बनाई मान्दुरस बनाएर दुइटैको अर्थ सेमै हो। अब सतानामा मैले चाहिँ हान्सिक कोरियन खाना चाहिँ बनाएर खाएँ। अब यसमा चाहिँ कसले खाएको छ भन्दा बनाएर आफैले खाएको कुराहरू गरेको छ नि त यहाँ। भने अब यति बेलामा चाहिँ के भन्नु पर्यो, यसरी मान्दुर। अब घर पैचो, घर सरेको पार्टीमा चाहिँ विभिन्न भोजनहरू विभिन्न खानाहरू तयार गरेर साथीसँगै खाएँ अथवा बनाएर साथीलाई दिएँ भन्यो भने चाहिँ त्यति बेला के भन्नु पर्यो, मान्दुरस, सँगै आएको बेलामा है। ओके ल, पक्कै पनि बुझ्नुभयो। अगाडि जाउँ, यसलाई मैले हटाइदिन्छु। ल अब यो गर्नु पर्यो, यो सजिलै छ, हेरौँ है त। फोगी वा खाची उदाहरण जस्तै गरी जुन वाक्यलाई पुरा गर्नुहोस्। फोगीमा यो ख्यङजुए युजक चिका मानायो, ख्यङजु भन्ने ठाउँमा चाहिँ यो ऐतिहासिक ठाउँहरू क्षेत्रहरू चाहिँ धेरै छ, घुम्न लायकका ठाउँहरू धेरै छ। हानबन खा पोसेयो, एकपटक चाहिँ गई हेर्नुहोस्। ल यी एक नम्बरमा यी उन्दोङा खाप्यको, यो उन्दोङा स्पोर्ट्स सुज चाहिँ एकदमै खाप्यको हल्का पनि छ र एकदमै राम्रो छ। हानबन सिन्दाबाट के भन्नु पर्यो, सिन फोसेयो, लगाई हेर्नुहोस्। त्यस्तै गरी थादाबाट के भन्नु पर्यो, था फोसेयो। ए सुखी थानुन गसी छेमी सयो। अब स्की खेल्ने अथवा चढ्ने कुरा एकदमै रमाइलो छ, एकचोटि चढी हेर्नुहोस्। यी छेगुल छङमाल छेमी सयो हानबन एकताबाट इल्ग फोसेयो। ल अब यसलाई पनि हेरौँ। खुरिमुल फोगो फोगी वा खाची, चित्र हेरेर उदाहरणसँग जस्तै गरी संवाद गरी हेर्नुहोस्। फोगीमा फिजारुल मक्को सिफयो, पिज्जा खान चाहन्छु भन्यो एकजनाले। तपाईँलाई कसैले पिज्जा खान चाहन्छु भन्यो भने त्यसो भए के भन्नु पर्यो, अब पिज्जा खाइ हेर्नुहोस् न त, होइन? त्यसो भए फिजारुल अब थुसिदाबाट थुस्य फोसेयो, यहाँ तल बनाएको छ थुस्य फोसेयो। त्यस्तै गरी छामी वायो भन्यो, छामी वायो निन्द्रा आयो भन्यो। ल त्यसो भए निन्द्रा आएको भए कफी पिउ, कफीले निन्द्रा लाग्दैन होइन। अब कफी रुल मासिदाबाट यसरी मास्य फोसेयो भनिदिनु होला है त। त्यस्तै गरी यहाँ रामेलो नमुचायो, अब त्यो चाउचाउ चाहिँ एकदमै चर्को छ भन्यो। चर्को भए के गर्ने भन्दाखेरि पानी अलिकति थप्ने। अब नथाबाट यसरी न फोसेयो, न फोसेयो है, राखी हेर्नुहोस्, पानी राखी हेर्नुहोस् न। त्यो हानगुक उम्सिगुल मान्दुलको सिफयो, कोरियन खाना चाहिँ बनाउन चाहन्छु, बनाउने मन लाग्यो, बनाउन मन लाग्यो भन्यो। त्यसो भए के भन्नु पर्यो त, फिबिम फापुल मान्दुलबाट मान्दुर फोसेयो। ल अब संवाद गरौँ। ए अब संवादमा यहाँ खानेकुराहरू विभिन्न परिकारहरू छ। यहाँ छाया र थारा दुईजनाको कुराकानी छ, हेरौँ एकचोटि। छायाले भन्छ वा इगे मुसुन उम्सिक यो चाहिँ कुन खाना हो? थारासीगा मान्दुरसयो, थाराजीले बनाउनु भएको हो। ने फुलखोगी हो। हजुर यो त फुलखोगी हो नि। यो फुलखोगी भनेको चाहिँ पोलेको मासुहरूलाई चाहिँ फुलखोगी भन्छ है। गाईको मासु होला, कुखुराको मासु होला अथवा अन्य केहीको मासु होला, जस पोलेको मासुलाई चाहिँ फुलखोगी। खासमा यो फुल भनेकै आगो, आगो है, बत्ती पनि भन्छ। अब त्यो आगोमा पोलेका मासुहरूलाई चाहिँ फुलखोगी, खोगी भनेको मासु भइहाल्यो। हजुर फुलखोगी हो, हानबन मग फोसेयो, एकचोटि खाइ हेर्नुहोस् है। अनि छायाले भन्छ फुलखोगी योरी फबुल हदिएस फेवसयो। फुलखोगी बनाउने जुन यो खानाहरू बनाउने तरिका चाहिँ कहाँबाट सिक्नु भयो नि भन्दाखेरि योरी खोसिरेस फेवसयो, योरी खोसिलबाट चाहिँ सिकेँ। फुलखोगीका मासी हत्तेयो चोम सिंह भयो। यसको स्वाद चाहिँ कस्तो लाग्यो तपाईँलाई, कस्तो छ? अलिकति चर्को छ हो? आनियो होइन, आन सिंह भयो होइन, चर्को छैन, एकदमै के छ, मासी छ, एकदमै मिठो छ अरे। ल छायाले के भन्यो, वाह यो खाना चाहिँ कुन खाना हो नि, यो कुन डिस हो भन्दा अनि थाराजीले बनाउनु भएको हो? हजुर हो त, यो चाहिँ फुलखोगी हो, एकपटक खाइ हेर्नुहोस् त। ओहो फुलखोगी बनाउने तरिका चाहिँ तपाईँले कहाँबाट सिक्नुभयो नि भन्दा जुन त्यो कुकिङ क्लासबाट चाहिँ सिकेँ। अनि फुलखोगीमा स्वाद चाहिँ कस्तो छ त, अलिकति चर्को छ हो भन्दा होइन, एकदमै मिठो छ र अनि अर्को चाहिँ आन सिंगवय भनेको चर्को छैन रे। ल थारासिनुन फुलकोकी मान्दुन गर्छन् अदि यस फेवसय कहाँबाट चाहिँ सिक्यो होला भन्दाखेरि यौरी खेसी रहेछ हैन। ए यौरी खोसी एस फेमस छ। थारासिनुन मान्दुन फुलकोकी मासी अतेय, अतेय कस्तो थियो भन्दाखेरि मासी सय भनेको चाहिँ एकदमै मिठो थियो। ल शब्द दुईमा जाउँ। ल शब्द दुई हेर्नुहोस् त भयो। ल अब यहाँ छेर्यो सामग्री साथसाथै पकाउने तरिका, सामान र पकाउने तरिका। यो छेर्यो भनेको सामग्री है। ल पहिला यहाँ खोगी र सेङसन, खोगी भनेको मासु है, त्यसै गरी सेङसन भनेको माछा। यो सेङसन, सेङसन भनेको माछा। त्यस्तै गरी यो अर्यु पनि भन्छ माछा जन्नेलाई है, अर्यु। अनि यो होइ पनि भन्छ, होइ भनेको पनि माछा। जस्तै यो सेङसन होइ भन्छ नि, आलो माछा हो, आलो माछा। माछालाई चाहिँ के भन्दछ? सेङसन, अर्यु, होइ, मुलखोगी भन्छौँ नि हामीले। मुलखोगी भनेको चाहिँ यिनीहरू सबै के रहेछ त? माछाहरू। जस्तै सेउ भन्छौँ, सेउ झिङ्गे माछा है। ल खोगी र सेङसन, यो सेङसनमा कहिलेकाहीँ झुक्किन्छ। यो सेङसन भनेको माछा, फेरि यसरी सेङसान भन्यो भने उत्पादन, उत्पादन भन्ने अर्थ दिन्छ है। अनि त्यस्तै गरी फेरि अर्को मैले यहाँनिर लेखेँ, यो सेङसिन भन्ने पनि छ नि त। सेङसिन भनेको जन्मदिन, जन्माउनु के, सेङिल सेङसिन भनेको जन्मिनु, जन्मदिन। ल हेरौँ, यो उस्तो उस्तै शब्द झुकिन सक्छ, लेख्नुहोस् ल। यहाँ चाहिँ यो माछा मासुमा चाहिँ अथवा मासु माछामा चाहिँ के छ भन्दाखेरि सोखोगी गाईको मासु, थोइजोखोगी बङ्गुरको मासु, थाकखोगी र सेङसन भन्यो भने जुन यो चाहिँ सबै माछा मासुभित्र पर्यो है। अनि यहाँ यो छेसो भनेको छ, यो छेसो याछे, याछे भनेको चाहिँ साग सब्जी, साग सब्जी के। ल अब फा, फा भनेको हरियो प्याज, याङफा प्याज भइहाल्यो, मानुल लसुन भइहाल्यो, थाङ्गुन गाजर। यो चाहिँ केमा पर्यो? छेसो अथवा याछे साग सब्जीभित्र पर्यो यिनीहरू। अनि यो मसला, याङन्यम भनेको मसला है, याङन्यम मसला, सोगुम नुन, सल्थाङ चिनी, होछु, होछु भनेको मरिच र खान्जाङ भनेको चाहिँ के रहेछ? सोया ससहरू भनेको यो फन्गे इन्धनमा सोध्न सक्छ, जस्तै नुन, चिनी, जस्तै गरी त्यो मरिचहरू भन्यो भने यो के भित्र पर्यो? याङन्यम मसलाभित्र चाहिँ पर्यो है। ओके ल अब यहाँ तल फेरि यो पकाउने तरिका बारेमा छ, छोरी फप, यौरी फप है। ल पकाउने तरिकामा जस्तै अब फलफुलहरूलाई चाहिँ यहाँ काक्ता, काक्ता भनेको काट्नु तास्नु भन्छ, काक्ता, काक्ता, कादा होइन, काट्नु तास्नु भन्छ नि। यो काक्ता भनेको अर्को मूल्य घटाउनु पनि काक्ता, काट्नु र अर्को मूल्य घटाउनु। अनि कपाल काट्नु पनि हो, काट्नु, मरिरुल काक्ता, कपाल काट्नु। त्यस्तै गरी अर्को खाप्सुल काक्ता, मूल्य घटाउनु। ल अब यहाँ तास्नु, जसलाई फत्किता पनि भन्छ, फत्किता जुन त्यो बाहिरको निकाल्नु के, फत्ता भनेको खोल्नु हो नि त, त्यो बाहिरको निकाल्नलाई फत्किता, कादा, काक्ता भनेको सिमिलर मिनिङ हो यिनीहरू। ल सल्दा भनेको काट्नु, यो सल्दा, त्यस्तै गरी अर्को यो छारुदा, छारुदा भनेको नि काट्नु होइन, सल्दा भनेको नि काट्नु। त्यस्तै गरी यो कुन्था, कुन्था भनेको नि काट्नु छिटाउनै हो। छल्ता नादा यो काट्नुलाई धेरै छ है। छल्ता भनेको मेसिनबाट केही सामानहरू काट्नुलाई छल्ता नादा भन्छ। अनि यो छारुदा भनेको चाहिँ ठुलो ठुलो चिजहरू जस्तै रुखहरू काट्नुलाई छारुदा भन्छ। यो कुन्था भनेको तारहरू छिनाउनुलाई कुन्था भन्छ। अनि यो सल्दा भनेको चाहिँ सानो जुन त्यो चपिङ बोर्डमा राखेर केही भेजिटेनहरू काट्नुलाई चाहिँ सल्दा भन्छ। टिक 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 काट्नुलाई चाहिँ सल्दा है। अनि यो यसलाई के भन्छ? यसलाई थोमा है। यो थोमा, थोमा भनेको चपिङ बोर्ड। अनि यसलाई फेरि के भन्छ? थाल हैन। काँक्रोलाई हामीले के भन्छौँ? यसरी ओइ। ल, थाल भनेको चक्कु, थोमा भनेको चपिङ बोर्ड भयो। ल, क्रिदा, क्रिदा भनेको उमाल्नु, साम्दा उसिन्नु। अनि त्यस्तै गरी यो चिदा, चिदा भनेको बोइल गर्नु, उसिन्नु भन्छ चिदा है, स्टिम गर्नु के चिदा। त्यस्तै गरी यो खुप्ता, खुप्ता पोल्नु, खोप्ता भोट्नु र थुइखिँदा तार्नु, फ्राई गर्नु। ल अगाडि जाउँ। मान्दु, मान्दु भनेको मोमो, खुन मान्दु पनि भन्छ, खुन मान्दु मोमो है, तारेको मोमो। त्यस्तै गरी थेउदा, थेउदा भनेको तताउनु, तताउनु। फेरि यो थेउदा भन्यो भने जलाउनु, बाल्नु, जलाउनु वा बाल्नु। सुरेगी, सुरेगिरुल थेउदा, थेउदा फोहोर बाल्नु। अर्को सोगा खादा पनि भन्छ, सोगा खादा, यो पनि बाल्नु जलाउनु। त्यो सोगाकजाङ भन्छ फोहोर जलाउने ठाउँलाई, सोगाकजाङ भन्यो भने फोहोर जलाउने ठाउँ, जलाउने ठाउँ भन्नुपर्छ है त। ओके, ल खेरान भनेको अन्डा, यो खेरान, थालग्याल, आल भनेको अन्डा, अनि तक भनेको राइस केक भनेको चाहिँ चामलबाट बनाएको परिकार। ल खुरिमुल फोगो फोगीवा खाची मुन्जाङमुल वानसङ हाँसे यो। जस्तै फोगीमा चाहिँ यो थाक फोगिरुल थुइख्यायो। अब यो कुखुराको जुन त्यो मासुलाई चाहिँ के गर्दैछ, तारेको छ। एक नम्बरमा चाहिँ यो के हो, यो सोखोगी, गाईको मासु, यो सोखोगी, सोखोगिरुल फोक्ताबाट फोकायो, भुट्छु। त्यस्तै गरी अर्को सेङसनुल, यो चाहिँ के गरेको खुप्ता, खुप्ताबाट खुवायो, ग्रिल गर्छु। त्यस्तै गरी यो चाहिँ के हो त थाङ्गुन, थाङ्गुनलाई चाहिँ के गर्छु त सरयो हैन, काट्छु। ल अस र आस भनेको सुन्छ धेरो। अब यसलाई पनि थोरै यहाँबाट हेरौँ। ल अस आस, भिएसटी प्लस अस आस ए र यहाँ चाहिँ यो सुन्छा क्रम अनुसारले अलिकति अगाडिको र पछाडिको अलिकति जोडिने के सम्बन्ध भए जस्तो देखाउँछ यसले। यसमा चाहिँ अगाडिको वाक्य र पछाडिको वाक्यमा सम्बन्ध भएको अवस्थामा पनि अस आसको प्रयोग गरिन्छ। अस र आसको प्रयोग गरिन्छ।
ल अब अलिकति जोड दिन्छ क्या, दुईटा चाहिँ अलिकति सम्बन्ध छ भन्ने जस्तो कुरा दिन्छ। यस्तो अवस्थामा अस आस र गो सेम पनि हो र यसरी परीक्षामा सोध्न मिल्दैन। थोरै मात्रै फरक हो यस्तो कन्डिसनमा। जस्तै हेरौँ है त, फोगीमा हेरौँ। ल फोगीमा फाजिरुल सास, फाजिरुल सास इबसय एउटा यो, अनि अर्को फेरि दुई नम्बरमा फाजिरुल सागो इबसय। यसमा दुईटै भन्न मिल्छ। फाजिरुल सास इबसय भन्यो भने चाहिँ यसमा अलिकति जोड दिन्छ, मतलब अब यहाँ सम्बन्ध अलिकति मिल्छ, यहाँ दुईटा अलिकति कुरा मिल्छ, जस्तो अलिकति फोकस हुन्छ यिनीहरू दुईटा चाहिँ। भनेको मतलब कस्तो हो भने यसमा चाहिँ त्यो पाइन्ट किनेर त्यही पाइन्ट लगायो भन्ने र अलिकति बढी त्यहाँ प्राथमिकता त्यहाँ हुन्छ। उसले त्यो पाइन्ट किन्यो र त्यही पाइन्ट लगायो भन्ने यसले अर्थ दिन्छ अलिकति बढी। र यहाँ चाहिँ पाइन्ट किन्यो र किनेर लगायो भन्यो भने चाहिँ अब यो गो भनेको त फरक फरक अलग अलग कार्यहरू हुँदाखेरि चाहिँ गोको प्रयोग गर्ने हो नि त। अब यहाँ चाहिँ पाइन्ट त किन्यो तर लगायो पनि भन्यो, तर कुन पाइन्ट लगायो भन्ने कुरा चाहिँ यहाँ प्रश्न हुँदैन यसमा, भन्न त दुइटै मिल्छ है। अब सास इबसय भन्यो भने उसले त्यही पाइन्ट किन्यो र त्यही पाइन्ट लगायो भन्ने अर्थ दिन्छ, प्रश्न क्लियर हुन्छ, यहाँ सम्बन्ध भयो यहाँ है। र अनि यहाँ चाहिँ सागो इबसय भन्यो भने चाहिँ किन्यो र लगायो भन्यो, तर अझ क्लियर छैन कि उसले 100% त्यही पाइन्ट लगायो भन्ने अझ यहाँ क्लियर छैन हो, अलिकति त्यति मात्रै फरक हो, नत्र तपाईँले सास भन्नुहोस् सागो भन्नुहोस् मिल्छ, यहाँ दुइटै भन्न मिल्छ र यसरी प्रश्न गर्न पनि मिल्छ। अब त्यो हामीलाई कसरी थाहा हुन्छ त उसले त्यही काम त्यही चिज लिएर त्यही चिज चाहिँ प्रयोग गर्यो, त्यही चिज चाहिँ लगायो भन्ने कुरो कसरी थाहा हुन्छ? थाहा हुँदैन। हो, यो अलिकति बुझाइमा मात्रै अलिकति फरक हो र यहाँबाट सिक्नुपर्ने भनेको चाहिँ यो नै हो है। यसमा चाहिँ यो क्रम अनुसारले भनेको चाहिँ यही हो। ल एकचोटि हेर्नुहोस् त। ल अगाडि जाउँ है त। यही हो, यसमा चाहिँ हाम्रो यो क्रम अनुसारले भन्न खोजेको चाहिँ यही हो है, हामीलाई सिकाउन खोजेको। नत्र अरू बेलामा त अब यो अस आस भनेको छुट्टै हो, गो भनेको छुट्टै छ नि त, दुईटाको अर्थ एर भए पनि हैन। ल अब बुकमा जाउँ। अब यसमा हेर्नुहोस् है त, छिबे वास घरमा आएर सुयसय, घरमा आएर घरमै आराम गर्यो भन्ने अर्थ बुझाउँछ के यसले। र अर्को खिम्फापुल मान्दुरस, खिम्फाप बनाएर छिङ्गुदुल हागो मगुल कयो, खिम्फाप बनाएर चाहिँ साथीहरूसँग चाहिँ खानेछु, खिम्फाप बनाउँछ र त्यही खिम्फाप चाहिँ साथीसँग खान्छ भन्ने चाहिँ अर्थ दिन्छ। ल गाले चाहिँ सामुसिरुन अदिय इसयो भन्यो, इछुङ्गुरो होइन, दोस्रो तल्लातिर चाहिँ ओल्ला खास, दोस्रो तल्लातिर चढेर गएर त्यही दोस्रो तल्लाको चाहिँ ओरुन्चोगुरो खासे भनेको, दोस्रो तल्लातिर जाऊ र त्यही दोस्रो तल्लाको चाहिँ राइट साइडतिर जाऊ, यस्तो कन्डिसनमा प्रयोग गरिन्छ है अस र आस। ल ठिक छ। अब यहाँ ओसुल भयो फसस, कपडा खोलेर चाहिँ यो ओचाङे खरस कपडा खोलेर जुन त्यो ओचाङ दराजमा झुन्डाए र यहाँ यो थारासी हान्थे, थाराजीसँग छन्वा हागो छन्यगुल मगसयो, थाराजीलाई फोन गरेर अनि साँझको खाना खायो भनेपछि यो गो भनेको फरक फरक कार्य। अब यहाँ चाहिँ कपडा खोलेर त्यही कपडा चाहिँ दराजमा चाहिँ झुन्डाए भनेपछि यहाँ अलिकति दुईटा मिल्यो नि त, यहाँ अलिकति सम्बन्ध भयो नि त। यो दुईटा कपडा खोलेर त्यही कपडा चाहिँ झुन्डायो भनेपछि त्यहाँ अलिकति रिलेसन भयो नि त, होइन? हो, त्यस्तो हुँदा चाहिँ असास। तर गो भनेको चाहिँ फरक फरक कार्य, यसले कामै छुट्याउँछ क्या, सम्बन्ध यसले बिगार्छ, टुटाउँछ, त्यस्तो कन्डिसनमा गो। ल फोगी वा खाची मुन्जाङ्गुल वानसँग हाँस्यो। फोगीमा हेरौँ त, होइसाए खादा र इरादा, कम्पनी जानु र काम गर्नु। होइसाए खास इरे हो, कम्पनीमा गएर त्यही कम्पनीमा काम गर्छु भनेको हो यो। ख्वाइरुल सादा खिसुक्सा एस मक्ता, अब के भन्नु पर्यो? ख्वाइरुल सादाबाट सास, खिसुक्सा एस मगयो। फलफुल किनेर त्यही फलफुल चाहिँ होस्टेलमा बसेर खायो भनेकै यो। पाल्लेरुल खत्ता र खेदा, पाल्लेरुल खत्ता भनेको धोएको कपडा उठाउनु। अब खत्ताबाट यसरी तपाईँले ख द स उठाएर त्यही कपडा चाहिँ पट्याउँछु भनेको क्या, रिलेसन भयो नि त यहाँ दुईटा, त्यही कपडा उठाउनु र उठाउनु, त्यही कपडा, त्यही कपडालाई पट्याउनु। यो फसु एस नेरिदा, बसबाट झर्नु र छिपकाजी खरा खाँदा। अब नेरिदाबाट नेरियस, बसबाट झरेर घरसम्म चाहिँ हिँडेर जान्छु। ल अब यहाँ चाहिँ अझै महसुल मगसयो भनेको छ, यहाँ चाहिँ यो मान्दुरु च्यस मगसयो, अझै म मगसयो भन्दाखेरि चेगेरुल थेवस मगसयो। अब के भन्दाखेरि रामेरुल कुरिदाबाट कुरियस मगयो अथवा मगसयो, खेरानुल साम्दाबाट सामास मगसयो। ल यसरी भनिदिनु होला। भन्दै संवाद दुईतिर जाउँ, अब लागौँ। हेर्नुहोस् त खाना कति राम्रो छ होइन, डेकोरेसन कति राम्रो गरेको छ नि। ल यहाँ वाङमिन र फुवाङको हेरौँ है त। वाङमिनले के भन्छ हेरौँ। फुवाङ सिनुन योरी हानुन गसुल छोआयो। फुवाङजीलाई चाहिँ के खाना बनाउने कुरा चाहिँ मन पराउनुहुन्छ? तपाईँ चाहिँ खाना पकाउने कुरालाई मन पराउनुहुन्छ त? ने योरी हानुन गे छेमी ये हो। हजुर यो खाना बनाउने कुरा चाहिँ मेरो के हो त? छेमी रुचि हो। वाङमिनले भन्छ मुसुन उम्सेगुल छाल मान्दुरयो, कुन खाना चाहिँ एकदमै राम्रो मिठो बनाउनुहुन्छ भन्दाखेरि छनुन तकपोगिरुल छाल मान्दुरयो, म चाहिँ तकपोगीलाई एकदम राम्रो मिठो बनाउँछु। फ्रेस छ त्यस कारणले गर्दाखेरि तकपोगिरुल छाजु मान्दुरस म गयो, त्यस कारणले गर्दाखेरि तकपोगीलाई प्राय बनाएर खान्छु। अब यहाँ यो भन्न चाहिँ जुनै पनि भन्न पाइन्छ है, मान्दु र मान्दुरस भन्न पाइन्छ, इक्जाममा आउँदाखेरि मात्रै भनेको छौँ हामीले है। अनि वाङमीले भन्छ तकपोगिरुन हतके मान्दु रह्यो, तकपोगीलाई कसरी बनाउनुहुन्छ भन्दाखेरि यो तके छेसो हागो याङ्नेमुल नखो, अब यो तकमा चाहिँ छेसो र यो याङ्ने मसलाहरू चाहिँ राख्छु र एकदमै उमाल्छु। र छनुन तकपोगी ए राम्यन्दो नयो, म चाहिँ तकपोगीमा अर्को चौचौहरू पनि राख्छु। अब हजुरको इच्छा अनुसार जे पनि राख्न पाइयो है। ल फुवाङजी तपाईँ खाना बनाउने कुरालाई मन पराउनुहुन्छ भन्दाखेरि हजुर म त मन पराउँछु, मेरो रुचि नै हो। अनि कुन खाना एकदम राम्रो बनाउनुहुन्छ, स्पेसल बनाउनुहुन्छ त भन्दाखेरि म चाहिँ तकपोगीलाई एकदम राम्रो बनाउँछु, त्यस कारणले गर्दाखेरि तकपोगी चाहिँ प्रायः बनाएर खान्छु। तकपोगी चाहिँ कसरी बनाउनुहुन्छ नि भन्दाखेरि पहिला तक सागसब्जीहरू केही होइन तिनीहरूलाई चाहिँ याङ्ने मसलाहरू राखेर चाहिँ एकदमै पुर्यायो उमाल्छु र म चाहिँ यो तकपोगीलाई रामेन पनि राखेर बनाउँछु, रामेन पनि राख्छु। अनि यो नत्थामा नक्खो भन्ने छ नि, यो नक्खो, यो नक्खोमा अब यसलाई पनि लेख्नुहोस्, खोर्सानीको पेस्ट बाहेक अन्य मसला एड गर्दा वा राख्दा नक्खो हुन्छ, तर खोर्सानीको पेस्ट कोछुजाङ कोछुजाङुल नत्थामा नअस, कोछुजाङुल नअस हुन्छ यसमा है। जहिले पनि खोर्सानीको पेस्टहरू राख्दा राख्ने कुराहरू गर्दाखेरि त्यहाँ असास लाग्छ, त्यहाँ कहिले पनि गो भन्न मिल्दैन।
यो खोचुचाङ भन्दा बाहेक अन्य मसलाहरू राख्ने कुराहरू गरेको छ भने त्यहाँ सधैँ के भन्नु पर्यो? नक्खो। अब यहाँ छेसो तकहरू त्यो मसलाहरू राख्नुमा चाहिँ यहाँ के भन्नुपर्ने रहेछ? नक्खो। कहिलेकाहीँ यसरी फिनखाने आउन सक्छ र खोचुचाङ दिएको छ भने मात्रै असास भन्नुहोस्, नत्र भने अरू बेलामा चाहिँ गो नै भनिदिनुहोस् है। ल अब अगाडि जाउँ। अब यहाँ फोङसिनुन छुइमीगा म हो, फोङको रुचि चाहिँ के थियो भन्दाखेरि योरी हानुन गसी फोङसिनुन तक्पोकीहरू अतक्के मान्द्रो कसरी बनाउने रहेछ भन्दा तक छेसो याङनामुरु नक्खो राखेर चाहिँ के गर्ने रहेछ भन्दाखेरि पुर्यायो। अनि त्यसपछि लास्टमा फेरि रामेन पनि राख्ने रहेछ। ल अब यहाँ यगी मुसुन खोगी थुराखास, यहाँ चाहिँ कुन मासु हाल्नु भएको छ अरे? यगी मुसुन खोगी थुराखास, यहाँ चाहिँ कुन मासु राखिएको छ अरे? यगी मुसुन खोगी थुराखास, यहाँ चाहिँ कुन मासु गएको छ त, यहाँ राखेको छ त भन्दा यगिनुन थाक खोगीगा छोगम थुराखास, यहाँ चाहिँ यो थाक खोगी भनेको चाहिँ जुन त्यो कुखुराको मासु चाहिँ थोरै राखिएको छ, चिकन थोरै राखेको छ। ल अब यहाँ थुप्पल हान्नाल मङ्नुन उम्सिक, विशेष दिनमा चाहिँ खाइने खाना। ल अब यो विशेष दिनमा खाइने खानाहरूको विषयमा पनि हामी यताबाट केही कुराहरू हेर्छौँ। हजुरलाई म केही कुराहरू यसो बुझाउने कोसिस गर्छु, देखाउँछु है। ल यो चाहिँ खेलहरूको विषयमा हो है। यो खेलहरू त हजुरलाई थाहा नै होला। यो चाहिँ यो फोङ्गी नोरी भन्छ, यो गट्टी खेल्ने गट्टा खेल। अनि यो फिसक छिगी, फिसक छिगी भनेको चाहिँ यो यतापट्टि मान्छेहरू बसेर यो लाइन परेर बस्छ र यतापट्टि यहाँ ढुङ्गा राखेको हुन्छ, ठाडो बनाएको हुन्छ ढुङ्गा यसरी। अनि यो ढुङ्गालाई चाहिँ यतापट्टिबाट मान्छेले चाहिँ यो पैता यस्तो यो माथि खुट्टाको माथि ढुङ्गा राखेर यसरी हुत्ताएर अनि यो अगाडिको ढुङ्गालाई ढाल्ने हो क्या, ढालेर जुन त्यो खेलिने खेल भन्छ यसलाई। अनि यो साबाङ छिगी भनेको चाहिँ जुन यस्तो कोठा कोठा बनाएर चाहिँ उफ्रिँदै खेल्छ साबाङ छिगी। यो नोरी थाहा चाहिन्छ, यो छेकी छाकी पनि थाहा चाहिन्छ है। छेकी छाकी भनेको चुङ्गी खेल। ल हेरौँ यहाँ यो थुप्पेल हान्नाल मङ्नुन उप्सिक, विशेष दिनमा चाहिँ खाइने खानाहरू। ल अब यहाँ विशेष दिन भन्ने बित्तिकै यहाँ सल्लाल र छुसकको कुरा गर्दैछु र त्यस्तै गरी अर्को यो छङ्गलदे फोरुम र थोङ्जी हैन र सेङ्गिल जन्मदिन र विवाहको कुराहरूकोमा चाहिँ मैले ल्याएको छु। यहाँ चाहिँ यो पनि सबै यो के हो त विशेष दिनहरू हो नि त। अब जस्तै यहाँ सल्लाल, यो सल्लाल भनेको कोरियाको नयाँ वर्ष हो। अब कोरियाको नयाँ वर्षमा चाहिँ के गर्छन् त उनीहरूले, के खाना खाँदो रहेछ त भन्दाखेरि तक्कु खान्छन् र छुसकमा सोङफ्यान खान्छन् हो। अनि छङ्गलदे फोरुममा के खान्छन् भन्दाखेरि यसरी ओगोफाप खान्छन् हैन, 5 किसिमको अन्नबाट बनाएको खानाहरू खान्छन्। हो यस्ता कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छ। र अनि हामी पछि पढ्छौँ यो किन खान्छन् भन्ने कुरा पनि हाम्रो पछि जुन त्यो खानाको विषयमा कुराकानी गर्दाखेरि म त्यसमा गएर पढाउँछु। अहिले चाहिँ छोटो सल्लालमा यो खाँदो रहेछ, छुसकमा यो खाँदो रहेछ, छङ्गलदे फोरुममा यो खाना खाँदो रहेछ, त्यति मात्रै बुझौँ अहिले। सल्लालमा तक्कु खान्छ। यो जस्तै तक्कुको मगुम्य तक्कुक बनाउँदै हानसाल यो थ मङ्नुन्दाको मित्ता भनेको यो तक्कुक भनेको चाहिँ के रहेछ भन्दाखेरि नयाँ वर्ष चाहिँ अब सुरु भइसकेपछि उनीहरूले तक्कुक बनाएर खाँदो रहेछ। चामलको पिठोबाट जुन सेतो झोल बनाएर खान्छन्, त्यो खानु चाहिँ के हो भने अब हामीले चाहिँ एक वर्ष चाहिँ खाइसक्यौँ है भन्दै त्यो सोच्दै उनीहरूले चाहिँ त्यो तक्कुकलाई चाहिँ खान्छन्। र अनि अर्को एउटा के पनि कामना गर्छन् भन्दाखेरि त्यो बितेको वर्षलाई चाहिँ फेरि फिर्ता ल्यायो है भन्ने एउटा सोचले त्यो अर्थले पनि उनीहरूले तक्कु खान्छन्। र अनि तक्कु खानुको एउटा मेन अर्को उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि तक्कु खायो भने चाहिँ त्यसले चाहिँ हाम्रो शरीरमा चाहिँ कुनै पनि रोगहरू लाग्दैन, हामी चाहिँ निरोगी भई दीर्घायु चाहिँ लामो समयसम्म बाँच्न सकिन्छ भन्ने एउटा अर्थ बोकेको हुन्छ तक्कुकले। त्यो कारणले गर्दाखेरि नै कोरियन मानिसहरूले चाहिँ यो नयाँ वर्षमा चाहिँ तक्कु खानुको मेन उद्देश्य चाहिँ यही हो है। ल बिस्तारै म भन्दै जान्छु, म पछि अरू पाठमा पनि भन्दै जान्छु, बिस्तारै बुझौँ है, एकैचोटि बुझ्न सकिन्न। ल तकुक भनेको चाहिँ तकुकुल मगुम्या, तकुकलाई खाँदै हानसाल थ मङ्नुन्दागो भनेको एक वर्ष चाहिँ अझ हामीले खाइसक्यौँ भन्ने एउटा विश्वासले चाहिँ उनीहरूले अब पुरानो भइयो हामी चाहिँ भन्ने एउटा विश्वासले चाहिँ उनीहरूले सल्लाहमा तकुक खान्छ भन्नुहोस्। र छुसकमा सोङफ्यान खान्छन्, अब सोङफ्यान बनाएर खान्छन् पनि र अनि उनीहरूले चाहिँ आफ्नो पितृहरूलाई चढाउँछन् पनि यो है। ल यो चाहिँ सोङफ्यान भनेको हेत खोक्सी गुरो नयाँ अन्न बालीबाट चाहिँ बनाएको एउटा सोङफ्यान। त्यो सोङफ्यानलाई चाहिँ खाजोक वा हामके परिवारहरू सँगसँगै नानुवा मगुम भनेको बाँडेर खाइन्छ है। यो सोङफ्यान भनेको चाहिँ चामलको पिठोबाट बनाएको नयाँ चामलहरू अन्नहरूबाट बनाएको एउटा सोङफ्यान हो। यो चाहिँ परिवारहरूसँगै बाँडेर खान्छन्। र यो छङ्वल्दे फोरुममा ओगोक फाप खान्छन्। 5 किसिमको अन्न मिसाएर चाहिँ उनीहरूले खिचडी जस्तो बनाएर खान्छन्। र त्यो बनाएर खानु पनि एउटा उद्देश्य छ उनीहरूको। के उद्देश्यले खान्छन् त्यो भन्दाखेरि एउटा भरिपूर्णताको कामना गर्दै उनीहरूले चाहिँ 5 किसिमको अन्नबाट एउटा खिचडी जस्तो बनाएर चाहिँ उनीहरूले खान्छन्। अब यहाँ ओगोक फाप नामुल फुरम होइन, नामुल भनेको जुन त्यो टुसाहरू भयो, फुरमहरू पनि बनाएर फुटालेर खान्छन्। फुरम भनेको कडा बोक्रा भएको गेडागुडीहरूलाई फुटालेर खान्छन् होइन। अब यहाँ भनेको छ ख्यानग्वारियो, ख्यानग्वारियो भनेको भित्रको गुदीहरूलाई चाहिँ फुटाल्दै एउटा खनगाङुल खियोन भनेको स्वास्थ्यको कामना गर्छन्, स्वस्थ होस् भन्ने कामना गर्छन्। अब गेडागुडी धेरै फुटालेर खाइयो, जस्तै अब फाम भयो होइन, कटुसहरू यिनीहरू यो जुन होदु ओखरहरू भयो, यिनीहरू फुटालेर खायो भने चाहिँ यो शरीरमा चाहिँ छाला सम्बन्धीको रोगहरू जस्तै फिबुब्याङ भन्छ नि, छाला सम्बन्धीको रोगहरू चाहिँ कुनै पनि आउँदैन, घाउ खटिराहरू चाहिँ हुँदैन भन्ने एउटा विश्वासले चाहिँ उनीहरूले चाहिँ यो फुरम भन्ने फुटालेर खान्छन् कि कडा बोक्रा भएको फुटालेर खानुलाई फुरम भनेर भनिन्छ। फुरम भनेको कडा बोक्रा भएको फुटालेर खानु र भित्रको गुदीलाई भन्छ ख्यानग्वारी है त। अनि थोङ्जी भन्ने एउटा चाड छ। यो थोङ्जी भनेको पुसे 15 भन्छौँ। यो त्यसमा खाने खानाको नाम हो फातचुक। यो फात भनेको रातो सिमी, यो फात भनेको छ नि, यो फात भनेको रातो बिन भनेको छ यहाँ, रातो सिमी, र छुक भनेको जौलो हो। अब फाची एगुनु चोन्नुन दागो मिदुम, अब यो फात भनेको रातो सिमीले चाहिँ यो अशुभहरू चाहिँ सबै भगाउँछ भन्ने एउटा विश्वास। यो एगुन भनेको अशुभ अनि चोत्ता भनेको भगाउनु, यो अशुभहरू चाहिँ लखेट्छ है भनेर चाहिँ उनीहरूले फात्सुक खान्छन् थोङ्जीमा। थोङ्जीमा विशेष गरी यो फात्सुकलाई चाहिँ खान्छन् र अनि मान्छेहरूले घरको गेटमा घरको वरिपरि चाहिँ छर्किने पनि गर्छन्। जस्तै हाम्रो नेपाली एउटा कल्चरमा के रहेको छ भने जस्तै हामीले यो जुन गौत मन्तरेर ल्याएर चाहिँ जुन त्यो गौत चाहिँ घरको वरिपरि छर्किने, फलफुल बगैँचातिर लगेर छर्किने, मान्छेहरूले खाने छर्कने गर्छ नि, त्यो एउटा गरेको एउटा के हो त, त्यो हाम्रो एउटा त्यसले के अर्थ चाहिँ बोकेको हुन्छ त भन्दा एउटा त्यो गौत मन्तरेर त्यो मन्तरेको गौत चाहिँ हामीले छर्क्यौँ भने फलफुलमा बगैँचामा छर्क्यौँ भने चाहिँ फलफुललाई चाहिँ एउटा केही किराहरू लाग्दैन, रोग व्याधिहरू चाहिँ हट्छ होइन, रोगहरू चाहिँ लाग्दैन भन्ने एउटा विश्वासले नै हामीले त्यो गौतहरू चाहिँ छर्केको हो नि त। त्यो खान्छौँ र अनि हाम्रो शिरतिर पनि यसरी छर्किने गर्छौँ। त्यो भनेको मान्छेलाई चाहिँ एउटा चोखो बनाएको हो होइन, त्यो विश्वासले एउटा यस्तो छर्किने गर्छ भने उनीहरूले थोङ्जी भन्ने चाडमा चाहिँ यो फात्सुकलाई खान्छन् र छर्किन्छन् भनेर बुझौँ। र यो किन भन्दाखेरि अशुभहरूलाई चाहिँ लखेट्नलाई। र अनि अर्को सेङ्गिल जन्मदिनमा खाने भनेको मियखुक हो होइन, मियखुक जन्मदिनमा खाइन्छ। यहाँ चाहिँ यो छुल्सान हो सानमोगा, अब जन्माउनु भएका त्यो सुत्केरीहरूले चाहिँ एउटा खाने एउटा खानाको रूपमा जन्मदिनमा खाने एउटा परम्परागत खाना हो। र अनि अर्को विवाह धरोन्सिक, विवाहमा चाहिँ उनीहरूले झोल खान्छन्। खुक्सु, खुक्सु भनेको झोल। अब यो झोल विवाहमा चाहिँ किन खान्छन् अनि किन आफन्तहरूलाई चाहिँ बाँड्छन् त भन्दाखेरि त्यो उनीहरूले जुन त्यो विवाहमा गएर चाहिँ त्यो झोलहरू दियो बाँड्यो भने चाहिँ त्यो झोल जस्तै गरी त्यो विवाहमा चाहिँ अहिले जुन विवाह गरेको नयाँ दम्पति लामो समयसम्म चाहिँ बाँच्छ, उनीहरूको लामो आयु हुन्छ, उनीहरू चाहिँ एउटा मिलेर चाहिँ जीवन बिताउँछ भन्ने एउटा विश्वासले उनीहरूले चाहिँ खुक्सु खान्छन् र बाँड्छन्। खुक्सु सरम खिरे ओरे सालानुन उइमी यी, खुक्सु त्यो झोल जस्तै एकदमै खिल भनेको गहिरो, गहिरो भनेको एकदमै गहिरोसँग एउटा नाता होस् होइन, गहिरोसँग लामो समयसम्म चाहिँ बाँचोस् भन्ने एउटा अर्थ बोकेको हुन्छ झोलले है त। ल त्यसै गरी अर्को यो छाङ्ने सिक भन्ने पनि छ, यसको विषयमा पनि हेरौँ। यो छाङ्ने सिक भनेको अन्त्येष्टिक समारोह भन्छ। यो अन्त्येष्टिक समारोह भनेको चाहिँ मान्छे मरिसकेपछि उनीहरूले 3 देखि 5 दिनसम्म, अब अहिले चाहिँ 2 देखि 5 दिनसम्म पनि गर्छन्, तर उनीहरूले मेन गएर चाहिँ यो 3 देखि यो 5 दिनसम्म चाहिँ जुठो बार्छन्, क्रिया बस्छन्। यो क्रिया बस्ने समयलाई अथवा त्यो ठाउँलाई भनेको छाङ्ने सिक। अब त्यति बेलामा चाहिँ जुन त्यो कुर्न आएका मानिसहरू हुन्छ, जसलाई चाहिँ हामीले छुमुन गेक भन्छ, कुरुवा मान्छे, अब उनीहरूको लागि यो तक भनेको चामलबाट बनाएको तक, सुल, रक्सी, मियखुक हो, यिनीहरू चाहिँ त्यो छाङ्ने सिगाने अन्त्येष्टि समारोहको जुन त्यो समयमा त्यो अवधिमा 3 देखि 5 दिनसम्म चाहिँ त्यहाँ जुन त्यहाँ कुर्न आएको मान्छेहरू हुन्छ जसलाई हामीले छुमुन गेक भन्छौँ, उनीहरूको लागि चाहिँ उपलब्ध गराउँछन्। जस्तै अब मान्छे मरेको घरमा त अब हाम्रो चाहिँ 10 दिन 12 दिन होइन सम्म चाहिँ जुठो बार्ने चलन छ। त्यो दिनसम्म चाहिँ अब जस्तै हाम्रो समाजका अब दाजुभाइहरू भयो, समाज कोही मानिसहरू आफन्तहरू चाहिँ त्यहाँ भेट्न आउने कुर्न आउने गर्छ नि त। अनि बेलुका उनीहरूलाई चाहिँ हामीले के गर्छौँ त, रक्सीहरू दिने, केही खानेकुराहरू बनाएर दिने पनि गर्छ नि त हो। त्यस्तै उनीहरूको पनि त्यहाँ कुर्न आउने मान्छेलाई यो तक, सुल, मियखुक चाहिँ बनाएर दिन्छन्। ल अब यो मियखुक भनेको हेर्नुहोस् त, जन्ममा पनि खान्छन् र मरणमा पनि खान्छन् मियखुक है। मियखुकलाई फेरि जन्मको दिनमा मात्रै सुत्केरीले खाने खाना हो मात्रै नभन्नुहोस्, मियखुक भनेको अर्को मरणको दिनमा पनि खाइन्छ र खानै नहुने दिन पनि छ मियखुक। जस्तै परीक्षाको दिनमा चाहिँ खानु हुँदैन, किन भन्दा यो मियखुक भनेको लेउबाट बनाएको, यो चाहिँ अलिकति चिप्लो हुन्छ र परीक्षामा पनि चिप्लिन्छ। मियखुक खाएर परीक्षा दियो भने चिप्लिन्छ भन्ने अर्थ के, यो मियखुक खाइस् भन्ने अर्थ चाहिँ फेल भइस् भन्ने अथवा आलु खाइस् भन्ने हाम्रो एउटा चलन छ नि त हो, त्यस्तै एउटा अर्थ बोकेको छ मियखुकले। ल अनि अर्को यो वानकाप छिलसुन भनेको 60-70 वर्ष बाँच्यो भने उनीहरूले चाहिँ लामो वर्ष चाहिँ बाँच्यो है भनेर चाहिँ उनीहरूले चाहिँ यस्तो जन्म उत्सवहरू पनि मनाइदिन्छन्। जस्तै यहाँ यो छाङछी साङ, छाङछी भनेको पार्टी, साङ भनेको टेबल, त्यो पार्टी गर्ने टेबलमा विभिन्न खालका खानाहरू चाहिँ त्यहाँ राख्छन्। थुकी, मियखुक र यो छन, छन भनेको चाहिँ जुन त्यो पिठोहरूबाट बनाएको त्यो पकौडा टाइपको क्या, तेलमा फ्राई गरेका चिजहरूलाई छन भन्छ। अनि अर्को यो सियमनाल, यी सियमनालमा खाइने खानाको नाम हो छापसाल तक, छिपछिपे जुन त्यो चामलको भात तक। सियम छाल फुचुरानुन उइमी परीक्षा चाहिँ एकदमै राम्रो हुन्छ भन्ने एउटा अर्थ बोकेको हुन्छ यो छापसाल तकले। ल त्यस्तै गरी यहाँ अर्को खाना छ, यो खानालाई चाहिँ यो फेक्सल्गी, फेक्सल्गी भनेर भन्छ है। यो फेक्सल्गी, यो फेक्सल्गी भनेको पनि यो चामलको पिठोबाटै बनाएको एउटा खाना हो। यो फेक्सल्गी किन खान्छन् भन्ने कुराहरू अब हामी यहाँबाट हेर्छौँ, त्यहाँ देखिन्छ अलिकति, थोरै मात्रै म मिलाउँछु है त एकैछिन। ल यो फेक्सल्गीको बारेमा पनि सोध्छ इक्जामतिर है, हेरौँ राम्रोसँग। भयो सुरु भयो। ल ओके, यो फेक्सल्गी भनेको चाहिँ यहाँ भनेको छ, फेक्सल्गी भनेको चाहिँ हानगुक छन्थोङ तगुरो, कोरियाको एउटा परम्परागत तकबाट के चामलबाटै बनाएको हो त्यो। वे सालगारु सेतो जुन त्यो चामलको पिठोबाट चाहिँ च्यास त्यसलाई पिनेर बनाएको एउटा तक हो। चामलको पिठोलाई पिनेर अनि त्यसलाई मुछेर चाहिँ यस्तो आकार दिएको हो क्या यो एउटा, त्यो एउटा तक हो। फेक्सल्गी रानुन इरोमुन, अब यो फेक्सल्गी भनेर यसको नाम चाहिँ नुन छरम हायान मोयाङ एस, नुन भनेको हिउँ जस्तै गरी एकदमै सेतो आकार भएको भएर चाहिँ सेतो आकारमा चाहिँ यो युरेथोयस सुम्निदा भनेको यसको उत्पत्ति भएको थियो। अब यसको नाम चाहिँ फेक्सल्गी भन्ने चाहिँ किन राखियो भन्दाखेरि हिउँ जस्तै गरी यो सेतो भएको कारणले गर्दाखेरि चाहिँ यसको नाम चाहिँ फेक्सल्गी भनेर चाहिँ उत्पत्ति भएको थियो। र फेक्सल्गी चाहिँ छुरो प्राय फेक्सल्गी भनेको चाहिँ प्राय बच्चाको चाहिँ यो फेकिल छान्छी, हेर्नुहोस् त बच्चाको सयौं दिनमा चाहिँ फेक भनेको 100, इल भनेको दिन, सयौं दिनको जुन त्यो पार्टी, सयौं दिनमा चाहिँ सयौं दिन जुन थोलछान्छी गरिन्छ, थोलछान्छी जस्ता थुप्पेलहान हिंसा यस्ता थोलछान्छी जस्ता यस्ता विशेष कार्यक्रममा चाहिँ सायङ थोइमा प्रयोग गरिन्छ। भनेपछि बच्चा जन्मेको 100 दिन भयो भने उनीहरूले चाहिँ यो थोलचान्ची गर्छ र त्यो थोलचान्चीमा खाने एउटा प्रमुख खानाको नाम के हो भन्यो भने फेक्सल्गी भनेर भन्नुपर्छ। र होइसिक नुन, अब सरी होइन्सेक भनेको सेतो कलर चाहिँ यो जुन सुन्स हामग्वा यसको क्रम अनुसार चाहिँ के छ भन्दाखेरि यसको सेतोको अर्थ के हो भन्दाखेरि हामीले सेतो चिजलाई जे कुरालाई पनि ओहो कस्तो राम्रो कस्तो उज्यालो, त्यो सेतोलाई एकदम राम्रो मान्छौँ नि त हामीले होइन। हो यो सेतोले चाहिँ एउटा एकदमै बच्चा सफा हुन्छ भन्ने एउटा साङजिन हाम्निदा भनेको त्यस्तो प्रतीक चाहिँ बोकेको हुन्छ। यो सेतोले चाहिँ बच्चा एकदमै स्वस्थ हुन्छ, सफा हुन्छ होइन, बच्चा चाहिँ सफा भई बाँच्छ भनेर चाहिँ उनीहरूले जुन यो थोलछान्चीमा चाहिँ फेक्सल्गी खान्छ। विशेष गरी यो फेकिल छान्ची यस फेक्सल्गिनुन आगिए खनगाङवा मुब्याङ छाङसु। हेर्नुहोस् त, विशेष गरी यो फेगिल छान्छीमा चाहिँ यो फेक्सल्गी खानुको कारण भनेको बच्चाको एउटा स्वास्थ्य स्वस्थ र अनि मुब्याङ छाङसु भनेको निरोगी, कुनै पनि रोग नलागोस् भन्ने एउटा कामनाको अर्थको रूपमा चाहिँ यो नानुवा मक्सुमिदा भनेको बाँडेर चाहिँ खान्छन्। भने यो बनाउने तरिका चाहिँ एकदमै खानदान हाजिमान सजिलो छ, तर फु उइमिनुन मेउ खिप्सुमिदा, तर यो फेक्सल्गीको अर्थ भने एकदमै गहिरोपूर्ण छ, एकदमै लामो छ, एकदमै महत्त्वपूर्ण छ, गहिरो छ। फेक्सल्गी चाहिँ नानुन ग्वा खिवन, यो फेक्सल्गी भनेको चाहिँ एउटा बाँडेर पनि खाइन्छ र अर्को एउटा भनेको कामना पनि गर्ने एउटा प्रतीकको रूपमा प्रतीक हो। र हानगुक मुनवा एस छुङ्यान यकारुल कोरिया कल्चरमा एउटा महत्त्वपूर्ण भूमिका चाहिँ खेल्दै आएको छ। ओरुन नारेदो भनेको आजभोलिको दिनमा पनि मानुन सारमदुरी धेरै मानिसहरूले चाहिँ यो थुक्पेलहान नारे विशेष दिनमा चाहिँ यो फेक्सल्गिरुल छुङ्गिमिदा फेक्सल्गीमा चाहिँ रमाउँछन्। अब यो फेक्सल्गी भनेको बच्चाहरू जन्मेको सयौं दिनमा खाने एउटा खाना हो। र फेक्सल्गी किन खाँदो रहेछ भन्दाखेरि बच्चाहरू चाहिँ स्वस्थ होस्, निरोगी भई बाँचोस्, लामो समयसम्म सफा भएर चाहिँ बाँचोस् भन्ने एउटा कामना अर्थहरू चाहिँ बोकेको कारणले गर्दा थोल्जान्छीमा चाहिँ एउटा फेक्सल्गी भन्ने खानाहरू पनि खाँदो रहेछ। ल, अनि यो बनाउने तरिकाहरू चाहिँ एकदमै सरल साधारण छ र तर यसको अर्थ भने एकदमै गहिरो छ अरे है। ल, यो चाहिँ फेक्सल्गी हो। अब यो फिबिमफापको विषयमा म थोरै भन्छु है त। हेरौँ, फिबिमफाप मिक्स राइस भन्छौँ। फिबिमफाप चाहिँ हानगुक छन्तोङ उम्सेक छुङे कोरियाको परम्परागत खानाको मध्ये हाना इमिदा एउटा हो। र यो चाहिँ फाप उये खानामाथि खोगिरोल फोकास, खानामाथि चाहिँ जुन त्यो भुटेको मासुहरूलाई मासुहरू भुटेर नोखो यी राखेर अन्य सामानहरू राख्नलाई नोखो सधैँ नोखो राखेर चाहिँ यो खोङनामुल भनेको गेडागुडीको टुसाहरू, च्याउहरू आदि यर खाँची यस्ता विभिन्न प्रकारका नामुल्दो यस्ता टुसाहरूलाई पनि एपुगे नोखो एकदमै सुन्दरसँग राखेर त्यहाँ सजाएर के हेर्नुहोस् त कति राम्रोसँग सजाएको छ। त्यसरी राखेर चाहिँ यसलाई चाहिँ मोदु सक्क भनेको यसलाई सबै घोलेर है, सक्ता भनेको घोल्नु सक्ता, अनि यो फिबिदा भनेको पनि घोल्नु, फिबिदा भनेको पनि घोल्नु, सक्क घोली त्यसलाई सबै मिसाएर चाहिँ खाइन्छ। र हानगुक सारमदुरुन कोरियन मानिसहरूले फोतोङ प्राय यज्ञ खोचुजाङुल नअस ए खोचुजाङ भन्यो भने नअस है, खोचुजाङलाई चाहिँ त्यहाँ राखेर मेप्के मक्सुमिदा एकदमै पिरो बनाएर खान्छ। यसलाई पनि अन्डरलाइन गर्ने, मेप्के मक्सुमिदा। फिबिमफाप कसरी खाँदो रहेछ भन्दाखेरि एकदमै पिरो बनाएर चाहिँ उनीहरूले खान्छन्, खोचुजाङ राखेर मेप्के मक्सुमिदा। ल, यसको एन्सर तपाईहरुले पत्ता लगाउनु भइसक्यो है। अनि यो एउटा फिङ्सु भन्ने छ, यो फिङ्सु भन्ने चाहिँ यो गर्मीयाममा खाइने एउटा खाना हो यो पनि है। अब गर्मीयाममा खाइने खाना भन्ने बित्तिकै एउटा त साम्गेथाङ हो। अब त्यो साथसाथै अर्को एउटा फिङ्सु भन्ने यस्तो डेजर्ट पनि उनीहरूले खान्छन्। मतलब यो आइसहरू राखेको हुन्छ, चिसो हुन्छ क्या, जस्तै हामीले लस्सीहरू बनाएर खान्छौँ नि, बनाना लस्सी भन्छौँ होइन, हो त्यो लस्सीहरू पनि एउटा केरा राखेर त्यसमा फ्लेभर दिने त हो होइन केराको। ल, अब यसमा पनि विभिन्न प्रकारको जुन यो फिङ्सुहरू हुन्छन्, यो फिङ्सु भनेको हानगुगे थेफ्यो जगिन कोरियाको एउटा प्रमुख खाना यरुम थिसथुरो, यरुम भनेको गर्मीयाम, गर्मी मौसममा चाहिँ यो डेजर्टको रूपमा खाइन्छन्। र यो चाहिँ अरुण उये भनेको, अरुण भनेको बरफ, आइस, आइस के, आइसमाथि चाहिँ यस्ता विभिन्न खालका सामग्रीहरूलाई चाहिँ ओल्य चढाई त्यो आइस राखेको हुन्छ तल मुनि, आइस पनि फेरि अलिकति ब्लान्च गरेको हुन्छ क्या, त्यसलाई घोलेको हुन्छ, अलिकति धुलो बनाएको हुन्छ, अनि त्यो माथि चाहिँ विभिन्न सामग्रीहरू चढाएर राखेर खाइने एउटा सियोनहान खानसिक इमिदा, चिसो एउटा के हो त खानसिक परिकार हो, खाजा हो, खाना हो है। खाजाङ सबभन्दा चाहिँ जुन यो खिबोन जगुरो एउटा आधारभूत फात फिङ्सु भन्ने छ, सबभन्दा एकदमै चल्ने आधारभूत भनेको चाहिँ एउटा फात भनेको रातो सिमी, फिङ्सु भनेको यही फिङ्सु भइहाल्यो। अब यसलाई चाहिँ दही सही हाल्ने, दुध जन्य पदार्थहरू हाल्यो, आइस हाल्यो, घोल्यो, अनि माथिबाट चाहिँ त्यो फिङ्सु फातहरू चाहिँ थोरै राख्यो भने चाहिँ त्यसलाई चाहिँ नामै दियो के फात फिङ्सु भनेर। अनि त्यसलाई अलिकति चक्लेटको फ्लेभर दियो भने चाहिँ चक्लेटो फिङ्सु, त्यो एउटा फ्लेभर दियो, त्यो एउटा फिङ्सु भइहाल्यो के हो। आधारभूत एउटा चाहिँ यो जुन फात फिङ्सु चाहिँ यो थान खानफात भनेको जुन त्यो सिमी, त्यसै गरी तकहरू पनि राख्छ, फलफुलहरू पनि राख्छ। यन्यु भनेको दुधजन्य पदार्थहरू हैन, अब जस्तो यहाँ दुध दहीहरू राख्ला हैन, यन्यु दोङ्गुल आदिलाई चाहिँ यहाँ अन्न राखी थालखोम हान, थालखोम हादा भनेको गुलियो हुनु, थालखोम हान गुलियो गरे गुलियो स्वादहरू निकाल्ने गरिन्छ। र ह्यन्दे अब जुन आजभोलि चाहिँ जुन त्यो ख्वाइल फिङ्सु भन्ने छ हैन, यो फलफुलहरू यहाँ माथि टप गरिसकेपछि त्यसको नामै ख्वाइल फिङ्सु। यहाँ बनानाहरू काटेर राखिएको छ नि यहाँ। ल, अनि यो चाहिँ कस्तो हुन्छ भने इब आनेछ, अब मुखभित्र चाहिँ यो नोका नेरिम्य भनेको मुखभित्र चाहिँ अब यसलाई खायो भने चाहिँ नोक्ता भनेको पग्लनु, पग्लनु। अब मुखभित्र हाल्ने बित्तिकै त्यो पग्लिँदै बिस्तारै चाहिँ तल जान्छ हैन, पेटसम्म पुग्छ भन्न खोजेको यो। मुखभित्र राख्यो भने चाहिँ त्यो पग्लिँदै यो थायाङहान अब पग्लिँदै जाने रहेछ। र विभिन्न खालको यो थोफिङ, विभिन्न खालका यस्ता टपहरू पनि गरिन्छ। र यो चाहिँ और्यजिन भनेको एकदमै सुहाउने भनेको एकदमै त्यो हेर्दाखेरि वाउ टाइपको के डेकोरेसन एकदम राम्रो गरेको, एकदम सुहाउने। र अनि मासी मेरेक जगिम्य भनेको यो स्वाद पनि एकदमै आकर्षण खालको हुन्छ। र एरुमनाल थविरुल गर्मीयाममा चाहिँ यो गर्मीलाई चाहिँ सिक्या छुनुन भनेको यो गर्मीलाई चाहिँ चिसो बनाउनको लागि चाहिँ खाइन्छ। र यसको लोकप्रिय एकदमै धेरै भएको एउटा के हो त उम्सिक इमिदा खाना हो है। जुन यो पनि एउटा के रहेछ भन्दाखेरि गर्मीयाममा खाइने खाना हो भनिदिनुहोस्। ल फिङ्सु। अब यता जाउँ, अब बुक पढौँ। थुक्पाल हान नाल मङ्नुन उम्सिक विशेष दिनमा खाइने खाना। ल अब यहाँ एउटा यो खानाको नाम हेर्नुहोस् त, यसो हेर्दाखेरि के जस्तो छ यो मियखुक हो नि त यो हैन। ल हेरौँ, हानगुक सारमदुरी कोरियन मानिसहरूले चाहिँ थुप्यालान नारे विशेष दिनमा मङ्नुन उम्सिक एनुन विशेष दिनमा खाइने खानामा चाहिँ मोसी इसुलकायो के होला त हैन, के होला भन्दाखेरि एउटा मियखुकलाई लियो उसले। मियखुक भनेको चाहिँ सेङ्गिल नाल मङ्नुन उम्सिक इन्दे सेङ्गिल जन्मदिनमा एउटा खाइने खाना हो। यसमा चाहिँ सोखोगी म्यल्छी, सोखोगी भनेको गाईको मासु, म्यल्छी भनेको भुजिया माछा, भुजिया माछा आदिलाई चाहिँ यी नखो, अरू चिज राख्नु न सधैँ नखो है। भुजिया माछाहरू चाहिँ राखेर ओरे कुर्या लामो समय उमालेर मान्दुन खुक्मुरे भनेको जुन त्यो बनाएको झोल हो र त्यो झोलमा चाहिँ एउटा फुल्लिन मियक भनेको उतापट्टि राखेको जुन त्यो भिजाएर राखेको जुन त्यो मियकलाई त्यहाँ के गर्छन् त नखो राखेर कुरिन खुक इमिदा जुन त्यो उमालिएको एउटा सुप हो। अब कोरियन मानिसहरूको विशेष दिनमा खाइने खाना चाहिँ के होला त भन्दा मियखुक एउटालाई लियो। यो चाहिँ जन्मदिनमा खाइने खाना हो। यसमा चाहिँ गाईको मासु, भुजिया माछाहरू राखेर चाहिँ लामो समय पहिला उमाल्छ, अनि त्यो साइडमा भिजाएर राखेको जुन त्यो फुल्लिन मियकलाई भिजाएर राखेको जुन त्यो मियकलाई फेरि पछि राखेर फेरि उमालिएको एउटा सुप हो। र मियखुक भनेको चाहिँ ओल्ले अमनिगा मियखुक चाहिँ अब असली आमाले चाहिँ बच्चालाई जन्माइसके पछाडि मङ्नुन उम्सिक इमिदा खाइने एउटा खाना हो। मियखुक भनेको एउटा विशेष बच्चा जन्माइसकेपछि त्यो आमाले खाने एउटा खाना हो र यसमा विभिन्न भिटामिन क्याल्सियमहरू प्राप्त हुने भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ मियखुक खान्छन् है त। त्यस कारणले गर्दाखेरि सेङ्गिले मियखुगुल मङ्नुन गसुन, त्यस कारणले गर्दाखेरि जन्मदिनमा चाहिँ जुन यो मियखुक खाने कुरा चाहिँ नाछुसिन अमनी बच्चा जन्माइदिनु भएको जुन त्यो आमाको एउटा उनहेरुल गुणलाई आगो सम्झेर खाम्सा हान्दानुन उइमिरुल धन्यवाद गर्ने एउटा अर्थ चाहिँ खाजीको इसुमिदा बोकेको हुन्छ। जस्तै अब बच्चा जन्माइसकेपछि कति दुःख हुन्छ, कति गाह्रो हुन्छ नि त आमालाई होइन। अब उनीहरूले चाहिँ एउटा आफ्नो, मलाई पनि मेरो आमाले चाहिँ यसरी नै जन्माएको रहेछ है, बच्चा जन्माउनु चाहिँ यति गाह्रो, यति दुःख, यति कष्ट हुँदो रहेछ है, हुर्काउनलाई जन्माउन यति गाह्रो हुँदो रहेछ है भनेर आफ्नो आमालाई सम्झिँदै जुन त्यति बेलामा चाहिँ उनीहरूले त्यो मियखुकलाई चाहिँ खान्छ। ल यो मियखुकको बारेमा मैले यहाँ थोरै टिप्पणी गरेको छु, हेर्नुहोस् त यसलाई पनि।
हानगुक सारमदुरुन सेङ्गिल आछिमे हाङसाङ मियकुगुल मङ्नुन्दा। अब कोरियन मानिसहरूले चाहिँ जन्मदिनको बिहान चाहिँ सधैँ मियकुक खान्छन्। जस्तै अब बर्थडे भयो भने पनि बर्थडेको दिन मियकुक खाने क्या। फोतोङ खाजोक इना छिन्गुदुरी प्राय आफ्नो जुन त्यो खाजोक परिवार साथीहरूलाई चाहिँ यो सेङ्गिरी सारामेगे भनेको जन्म परेको जुन त्यो मानिसलाई चाहिँ मियकुगुल कुर्या छुन्दा। जस्तै अब आफ्नो घरमा चाहिँ फ्यामिलीमा चाहिँ कसको बर्थडे पर्यो त होइन, बुवाको आमाको कसको पर्यो, छोराको छोरी कसको पर्यो, जसको बर्थडे परेको छ उसलाई चाहिँ मियकुक चाहिँ उमालेर दिइन्छ अरे। खुरीको अनि यो सेङ्गिल नाल सारामधुरी अनि त्यो जन्मदिनमा चाहिँ जुन त्यो मानिसहरूलाई चाहिँ यो सेङ्गिरिन सारामेगे जन्मदिन परेको मानिसलाई चाहिँ मियकुगुन मगसयो रानुन इन्सारुल हान्दा। जन्मदिन परेको बेलामा चाहिँ त्यो जन्म बर्थडेको जुन त्यो मान्छेलाई बर्थडे परेको मान्छेलाई चाहिँ मियकुक खानुभयो त भनेर एउटा अभिवादन पनि गरिन्छ। ल तिमीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना छ होइन भनेर चाहिँ त्यस्तो अभिवादनहरू पनि गरिन्छ। तुवान अनि फेरि मियकुगुन अमनी दुरी आइरुल नाउन हो। अनि मियकुक भनेको बच्चा जन्माइसकेपछि हो अनिवार्य रूपमा जुन त्यो आमाले एउटा खाइने एउटा के हो त खाना हो। मियकुगुन क्याल्सियम, अब मियकुकमा चाहिँ यस्तो क्याल्सियम पाउँछ होइन, यङयाङबुन भनेको भिटामिनहरू के पोषण तत्त्वहरू चाहिँ मानास धेरै भएको कारणले गर्दा अमनी दुरुन हानदारे छङ्दो आमाहरूले चाहिँ एक महिना जति चाहिँ मियकुगुल मङ्नुन्दा मियकुकलाई चाहिँ खान्छन्। ल अब यहाँ के भन्यो भने कोरियन मानिसहरूले चाहिँ जन्मदिनको बिहान खाने एउटा मियकुक हो र प्राय चाहिँ परिवार र जुन त्यो आफन्तहरूले चाहिँ जन्मदिनमा जुन जन्मदिन परेको मानिसलाई चाहिँ मियकुक चाहिँ उमालेर दिन्छ। खुरीको अनि चाहिँ जन्मदिनमा चाहिँ जुन त्यो मानिसहरू चाहिँ जन्मदिनको कसको हो, कसको बर्थडे हो, उसलाई चाहिँ मियकुक खानुभयो भनेर त्यस्तो अभिवादनहरू पनि गरिन्छ। अनि फेरि जुन त्यो मियकुक चाहिँ आमाले चाहिँ एउटा बच्चालाई जन्माइसकेपछि अनिवार्य रूपमा एउटा खाइने एउटा खाना हो। मियखोकमा चाहिँ क्याल्सियम र भिटामिनहरू पोषण तत्त्वहरू धेरै पाउने भएको कारणले गर्दाखेरि आमाहरूले चाहिँ एक महिना जति चाहिँ यो मियखोकलाई चाहिँ खान्छ। जस्तै हाम्रो चाहिँ नेपाली कल्चरमा चाहिँ अब ज्वानोको झोल खाइन्छ नि त होइन, हो त्यसै गरी उनीहरूको चाहिँ यस्तै मियखोक चाहिँ खान्छ। अब त्यहाँ लेउ मात्रै हुँदैन नि त, त्यहाँ त विभिन्न अब इन्साम जस्ता जडीबुटीहरू पनि राखिएको हुन्छ त्यहाँ। अनि यो मियखोक चाहिँ खानै नहुने दिन पनि छ। अब यसको बारेमा पनि मैले लेखिदिएको छु। हाजिमान तर यो मियकुङ चाहिँ सियमी इन्नुन नारेनुन, अब परीक्षा भएको त्यस्तो दिनमा चाहिँ मगुम्यान आन थोइनुन उइमी अथवा उम्सिक इरा भनेको परीक्षाको दिनमा चाहिँ एउटा खानै नहुने के हो त खाना पनि हो। सारामद्रोन मियगी मानिसहरूले यस्तो मियकलाई चाहिँ मिकुरवस, यो मियक चाहिँ एकदमै चिप्लो हुने भएको भएर मियगुल मगुम्यान मियकु खायो भने चाहिँ सियमे तर जिन्दागो सेङ्गा खान्दा परीक्षामा चाहिँ फेल हुन्छ, चिप्लिन्छ, यो मियक चाहिँ एकदम चिप्लो हुन्छ हो, परीक्षामा पनि त्यसरी नै चिप्लिन्छ भनेर चाहिँ यो चाहिँ उनीहरूले त्यसरी सोध्छन्। त्यस कारणले गर्दा यो मियकको मगसयो रानुन मारो सियमे तरजसयो रानुन तुसुल खाजीको इत्ता। अब यहाँ के भन्यो भने मियकको चाहिँ खाइस भन्ने अर्थ चाहिँ के हो भन्दाखेरि त्यो भनाइ चाहिँ परीक्षामा फेल भइस भन्ने एउटा अर्थ चाहिँ बोकेको हुन्छ। जस्तै हामीले परीक्षामा फेल भइस भन्नु र मियकको खाइस भन्नु चाहिँ सेम हो क्या, त्यस्तै अर्थ चाहिँ बोकेको हुन्छ। यो चाहिँ यो जडीबुटीको है, यो इन्साम भन्ने जडीबुटीहरू पनि यो उसमा साम्गेथाङहरूमा राख्छ, यो सिङ्गै कुखुराहरू उसिनेको उसमा। यो इन्सामको बारेमा थोरै हेरिहालौँ, अनि त्यसपछि अगाडि जाउँ है। देखिया छ ल, भिडियो चाहिँ एकदमै लामो भयो है, त्यसको लागि चाहिँ नरिसाउनु होला। र अनि भिडियो हेरिसकेपछि यो लाइक सब्सक्राइबहरू पनि गरिदिनुहोस्, तपाईँहरूको च्यानलहरू जोडिनुहोस् है। ल अब एउटा यो चाहिँ इन्साम भन्ने जडीबुटी है, यो इन्साम भनेको यस्तो हुन्छ, यो मान्छे जस्तो क्या, यो जमिन मुनि यो गाडेर बस्ने हो इन्साम। यो चाहिँ जुन त्यो हाम्रो जुन त्यो मुलाहरू हुन्छ नि, मुलाहरू हो त्यस्तै वरिपरि यसको यो जुन झुत्लाहरू यो जुङ्गाहरू पनि आएको हुन्छ। ल हेरौँ अब यो इन्साम भनेको चाहिँ यसको पुरी, यसको जराको आकार चाहिँ सारामुल थामास, यो थाम्दा भनेको उस्तै हुनु, यसको जरा चाहिँ उस्तै हुने भएर इन्साम इराको फुल्लिँदा इन्साम भनेर चाहिँ बोलाइएको हो रे। यो इन भनेको मान्छे हो नि त, वेगुक इन विदेशी मान्छे हैन हो, इन्साम भनेर चाहिँ बोलाएको किन भन्दाखेरि यसको जराको आकार चाहिँ अब मान्छेको जस्तो यसो हात खुट्टा जस्तो हैन, यस्तो निक्लेको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ इन्साम भनेर चाहिँ बोलाइएको हो। र एन्नाल बुद्ध धेरै पहिलादेखि नै यो इन्सामलाई चाहिँ खायो भने ओरे सान्दाको हेर्छ अरे। हेर्नु न, यो इन्साम भन्ने जडीबुटी चाहिँ अब जन्मेदेखि नै 2-4 वर्ष भइसकेपछि यस्ता जडीबुटीहरू खान सुरु गर्यो भने कहिलेकाहीँ यस्तो खाँदै गयो भने चाहिँ लामो समयसम्म चाहिँ मान्छे बाँच्छ अरे। भनेको यो चाहिँ एकदमै भिटामिन एकदम तागतिलो चिज होला नि त यो हैन। जस्तै अब हाम्रो चाहिँ यो यार्सा गुम्बाहरू भन्ने छ, शिलाजितहरू भन्ने छ, यिनीहरू पनि एउटा हाम्रो जडीबुटी त हो, तर एकदमै तागतिलो चिज हो नि त त्यो हैन र। त्यस्तै उनीहरूले पनि यो खायो भने चाहिँ लामो समय चाहिँ यो बाँच्छन् भन्ने चाहिँ एउटा अर्थ छ अरे। र अनि त्यति मात्रै होइन कि यो एउटा भनेको खुइचुङ हादा, खुइचुङ हादा भनेको बहुमूल्य हुनु भन्छ। खुइचुङ हान याक्छे बहुमूल्य जुन त्यो औषधि जन्ने रूपमा पनि आल्यजत्ता भनेको चिनिन्छ, आल्यजिदा भनेको चिनिँदै आएको छ। र यो चाहिँ ताङे सिङ्गो नास जमिनमा रोपिसकेपछि फोतोङ प्राय 4 देखि 6 साल पछि इन्सामलाई चाहिँ खनिन्छ अरे। हेर्नुहोस् त, इन्साम रोपेको 4 देखि 6 साल रे भनेपछि यो एउटा इन्साम तयारी हुनलाई त धेरै समय लाग्ने रहेछ नि त, 4 वर्ष अथवा 6 वर्ष चाहिँ चाहिने रहेछ यसलाई। त्यसपछि मात्रै खनिन्छ। र यो होङसामुन, अब यसको जुन यो जराहरू यो मुनिको गएको त्यो चाहिँ 6 साल पुरा भयो भने यसको जरालाई चाहिँ हो 6 साल पुरा भयो भने यो परिपक्व हुँदो रहेछ क्या यो। र त्यसलाई चाहिँ यो सुजुङ्गी च्यास भनेको त्यो पेल्ने मेसिनमा पेलेर क्या, सुजुङ्गी भनेको जुन त्यो पेल्ने मेसिन हो त्यसमा चाहिँ च्यास भनेको पेलेर, जस्तै हामीले तोरीहरू पेल्ने मेसिन हुन्छ नि हो, त्यस्तै एउटा चेप्टाउने च्याप्ने जुन त्यो मेसिन हो र त्यसमा पेलेर, अब यसलाई पेलेर तेल निकाल्छ इन्सामको, अनि त्यो बाँकी बसेको त्यो छोक्रा हुन्न, त्यो छोक्रा पनि धेरै महँगोमा बेच्छन् उनीहरू। इन्सामको जस्तै अब वर्षौँ नै फुलहरू फुल्छन्, त्यो फुलहरूबाट चाहिँ एकदमै महँगा महँगा क्रिमहरू बनाएर बेच्छन् उनीहरूले, प्रोडक्टहरू बनाएर है, एकदम महँगो चिज हो यो इन्साम। ल 6 साल पुरा भयो भने चाहिँ यसको जरा चाहिँ एकदम परिपक्व हुने रहेछ। र यो चाहिँ मेसिनमा पेलेर माल्लिँदा, माल्लिँदा भनेको सुकाउनु, मेसिनमा पेल्छ, त्यो तेलहरू छुट्टै राख्छ र त्यो छोक्रा बाँकी बसेको हुन्छ त्यसलाई चाहिँ सुकाएको त्यो चिज हुन्छ, त्यो पनि एकदमै ह्यौनु एकदमै प्रभावकारी भनेको त्यसको पनि एकदमै प्रभावशील हुन्छ अरे। खाजाङ छोत्था भनेको त्यो पनि एकदमै राम्रो हुन्छ भनेको त्यो पनि एकदमै राम्रोमा चाहिँ बेचिन्छ। जस्तै हामीले तोरी पेल्छौँ, तेल पनि काम लाग्यो र पिना पनि काम लाग्यो भने जस्तै होइन। ल इन्सामको विषयमा पनि हेऱ्यौँ। अब हामी बुकमा जाउँ फेरि। हो, अब यसमा आउँछ नि त इन्सामको कुरा, त्यो भएर हामीले त्यो पढिहाल्यौँ है। ल अब यो साम्गेथाङ भनेको चाहिँ थप्पो सुबान यरुमछुङ। यो साम्गेथाङ भनेको गर्मी र एकदमै ओसिलो बढी भएको ठाउँमा, गर्मी धेरै भएको बेलामा सुबान पनि ओसिलो हुन्छ भन्नुहोस् है। गर्मी धेरै र ओसिलो धेरै भएको जुन त्यो यरुम गर्मियाम मध्येको सबभन्दा गर्मी हुने जुन दिन हो त्यसलाई भन्छ भोङनाल। त्यसमा एउटा खाइने खाना हो साम्गेथाङ। र यो साम्गेथाङ चाहिँ अरिन थागे सानो कुखुरामा चाहिँ यो इन्साम, यो छाप्साल, थाम र मानुल। इन्साम यो साम्गेथाङ कुखुराभित्र चाहिँ यस्तो इन्साम जस्ता जडीबुटी, छिपछिपे भात, कटुसहरू भयो, त्यस्तै गरी अर्को लसुनहरू जस्ता विभिन्न यस्ता स्वास्थ्यलाई एकदमै राम्रो हुने सामग्रीहरू नखो राखेर फुक कुरिन उम्सिक इम्निदा एकदमै मजाले उमालेको एउटा खाना हो। र गर्मीयाममा पसिनाहरू धेरै बग्ने भएर हुलिँदा, एउटा हुल्लिँदा भन्नु र यसरी यो हुरुदा, यो हुरुदाबाट हुलिँदा भएको है यो एउटा यो चाहिँ तरल पदार्थ बग्नु, फेरि अर्को हुरिँदा, यो हुरिँदा भनेको बादल लाग्नु, बादल लाग्नु भन्नुहोस् है त। ल कहिलेकाहीँ यहीँ फिनखाने आउँछ हुल्य, अर्को हुर्य। अब यहाँ तरल पदार्थ हो नि त यो पसिना, पसिनाहरू धेरै बगेर चाहिँ खिउनी अप्सुल थिए, पसिनाहरू अब काम गरेर धेरै पसिनाहरू बग्यो भने हामीसँग इनर्जी हुँदैन, बल हुँदैन। त्यो शक्ति नभएको बेलामा चाहिँ यो साम्गेथाङलाई मगुम्यान खायो भने चाहिँ से हिमी नामिदा नयाँ बल चाहिँ प्राप्त हुन्छ, नयाँ बल आउँछ अरे। ल भनेपछि यसमा त अब एकदमै तागतिलो चिजहरू राखेको हुन्छ हैन, जडीबुटीहरू राखेको हुन्छ, कटुसहरू राखेको हुन्छ, लसुनहरू राखेको हुन्छ, भित्र चाहिँ चामलहरू राखेको हुन्छ, त्यो छिपछिप भात हुने चामलहरू भित्र खाएको हुन्छ, मजाले सिजाएको हुन्छ, मजाले अनि त्यसलाई उमाल्ने हो विभिन्न मसलाहरू राखेर। अनि यसको जुन त्यो झोल खानुपर्छ, झोल खायो भने चाहिँ शक्ति नभएको बेलामा चाहिँ यसले चाहिँ शक्ति दिन्छ क्या, इनर्जी दिने भयो यसले है। त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ गर्मीयाममा खाने खाना हो। ल अनि अब आयो यहाँ यो तक्कुक। यो तक्कुक भनेको चाहिँ सल्लालमा खाइने एउटा खाना हो। तक्कुक भनेको सल्लाल आछिमे ओन खाजोगी, सल्लालको दिन चाहिँ आएका ती पाहुनाहरू ठुल्य आन्जा वरिपरि बसेर खाइने एउटा खाना हो। र तक्कुक चाहिँ सोखोगी, म्यल्छी, दुङ्गुल, नखो। यो तक्कोगीमा चाहिँ गाईको मासु, त्यस्तै गरी अर्को यो म्यल्छी भन्ने बित्तिकै यो सित्रा माछा है, भुरा माछा आदिलाई नखो राखेर ओरे कुरिया लामोसम्म उमालेर चाहिँ बनाएको एउटा खुकमुर हो, झोल हो। र त्यो झोलमा चाहिँ होइन तगुल नखो सेतो जुन त्यो तकहरूलाई राखेर कुरिन थाउम भनेको उमालिसकेपछि चाहिँ अब त्यसमाथि फेरि त्यो झोलमाथि फेरि उनीहरूले चाहिँ यो खेरान छिदान भन्छ, यो अन्डाको भुजियाहरू बनाउने हैन, यो अन्डालाई फ्राई गर्ने अनि त्यसपछि चप गर्ने के भुजिया चाउमिन जस्तो भुजिया जस्तो बनाउने। र अनि अर्को खिम पनि राख्दो रहेछ, फा प्याजहरू आदिलाई चाहिँ ओल्य भनेको त्यो माथि राखेर चढाएर मौनुन उम्सिक इमिदा एउटा खाइने खाना हो। अब तक्कुक भनेको चाहिँ सल्लालको बिहान आएका जति पनि आफ्नो घरमा जुन त्यो आफन्तहरू आएका हुन्छन्, जुन आफ्नो परिवारहरू छुटिएर बसेका परिवारहरू सबै भेला हुन्छन् त्यति बेलामा, अनि परिवारहरू चाहिँ गोलो भएर बसेर एउटा खाइने खाना हो। र तक्कुक चाहिँ सोखोगी, म्यल्ची गाईको मासु पनि राखेको हुन्छ यो तक्कुकमा भने अर्को चाहिँ सित्रा माछाहरू पनि राखेर लामो समय उमालिन्छ। र उमालिसकेपछि पछि फेरि त्यो होइन्तक भनेको सेतो झोल राखिन्छ त्यहाँ, तकहरूबाट बनाएको त्यो झोल त्यहाँ राखेर फेरि त्यसलाई चाहिँ के गर्छ, उमालिन्छ। अनि त्यसपछि चाहिँ उसले के गर्छ त, अन्डाहरू काटेर राखिन्छ, खिम राख्छ, प्याजहरू राख्छ होइन, यसरी माथि यसरी डेकोरेसन गर्ने क्या, टप गरेर चढाएर चाहिँ खाइने एउटा खाना हो। र हानगुक सारामदुरुन कोरियन मानिसहरूले चाहिँ यो तक्कुकुल मगुम्यान छ, तक्कुक खाँदै चाहिँ सेहे सिजागुल खिन्याम हाम्य ल यो अनि कोरियन मानिसहरूले चाहिँ यो तक्कुक खाँदै ल अब चाहिँ नयाँ वर्ष सुरु भयो है होइन, नयाँ वर्षमा चाहिँ अब हामी फेरि यो साल चाहिँ सबैजना स्वस्थ भएर खुसी भएर बाँच्नुपर्छ भनेर एक आपसमा चाहिँ नयाँ वर्षको चाहिँ शुभकामना आदान प्रदान गर्दै यसरी तक्कुक खान्छन्। से सिजागुल खिन्याम हाम्य, नयाँ वर्ष सुरु भयो भनेर एउटा सोच्दै सरो एक आपसमा चाहिँ यो थक्तामल छुको फात्सुमिदा आशीर्वादहरू लिने र दिने पनि गर्छन् हैन। सेवक मानी पाल्छु भन्छ नि त, नयाँ वर्षको ल तपाईँलाई शुभकामना छ भनेर चाहिँ यसरी एक आपसमा बाँड्दै तक्कुकलाई चाहिँ खान्छन् नयाँ वर्षमा। ल अब यो अभ्यास पनि गरौँ। ल खाङ्गुललाई चाहिँ सल्दा कति नम्बरको हो सल्दा काटेको? 1 नम्बर है, यो सित्ता धोको त्यो फोक्ता त्यो कुरिदा। 2 नम्बरमा जाउँ, साम्दा उसिन्नु एउरी हो, ल ठिक छ एउरी। 3मा जाउँ, थाउन थानवा फान्दे, चादाको फान्दे के होला? चर्कोको सिङ्गप्ता। ल त्यस्तै गरी 4मा जाउँ, 4मा हेर्नुहोस् त, ल 4मा जाउँ। थाम यो मिछुल छिन रहेछ है, अन्डरलाइन गरेको कुरा। जस्तै 1 नम्बरमा फुल खोगिरुल मान्दु रास हुन्न, मान्दु रस हुन्छ है यसमा अस। त्यसै गरी 3 नम्बरमा आछिमे इर नादाबाट इर नास अस अरे, पास्टको पछाडि कहिले पनि अस आस लाग्दैन, यो पास्ट र फ्युचर प्लस अस आस लाग्दैन भनेर बुझ्नुपर्छ है। त्यसै गरी अर्को 2 नम्बरमा यो फन्जिरुल सुदाबाट सुस हुन्न, यसको के हुन्छ स खोयाङे खास फुमो निमुल मान्न सयो, एन्सर 4 नम्बरको। ल 5मा जाउँ। ल 5मा हेरौँ, थाउन खुरुल एको नेङ्वा खातुन गसुल खुरु सिप्सियो। हानगुक सारामदुरुन यरुमछुङ कोरियन मानिसहरू गर्मिया मध्येको पनि सबभन्दा थौ फोक्नाल, एकदमै गर्मी दिन हो जसलाई भन्छ फोङ्नाल, यो फोङ्नालमा चाहिँ साम्गे थाङ्गुल मक्सुमिदा साम्गेथाङ खान्छन्, सिँगै उसिनेको कुखुरा खान्छन्। र साम्गे थाङुन थाक वा हाम्के, यो साम्गेथाङ चाहिँ कुखुरा सँगसँगै एउटा खन्गाङे छौन स्वास्थ्यलाई एकदमै राम्रो हुने जुन छेर्योइन सामग्रीहरू हुन्छन् त्यो सामग्रीहरूलाई चाहिँ त्यहाँ के के हुन् भन्दाखेरि इन्साम, छाप्साल र फाम र मानुल यी कुराहरू आदिलाई चाहिँ त्यहाँ नखो राखेर फुक कुरिन उम्सिक इम्निदा मजाले एउटा उमालेको के हो त खाना हो। र यरुमे तामुल मानी हुल्य गर्मीयाममा पसिना धेरै बग्ने भएर चाहिँ खिउनी अप्सुल्ते जुन त्यो शक्ति नभएको बेलामा चाहिँ तुगाउन साम्गे थाङ्गुल मगुम्यान एकदमै तातो साम्गे थाङलाई खायो भने चाहिँ हिमी नाम्निदा शक्ति आउँछ अरे है। अब एक नम्बरमा के भनेको छ, साम्गेथाङ हान्गुक सारामदुरे यरुमे मङ्नुन यरुममा है, यरुममा खाने एउटा सियोनान उम्सिक चिसो खाना हो त, चिसो होइन यो तातो खाना हो। जस्तै गर्मीले गर्मी पचाउँछ भन्छ नि, चिसोले चिसो पचाउँछ भन्ने एउटा सोच छ क्या उनीहरूको। त्यो कारणले गर्दाखेरि गर्मीमा त्यही गर्मी नै गर्मी चिज नै खान्छ, तातो चिज नै खान्छ। दुई नम्बरमा हान्गुक सारामदुरुन साम्गेथाङुल मगुम्यान, यो साम्गेथाङलाई खायो भने खिउनी नान्दागो सेङ्गा हाम्निदा साम्गेथाङ खायो भने चाहिँ जुन त्यो खिउन भनेको बल शक्तिहरू चाहिँ आउँछ भनेर चाहिँ उनीहरूले सोच्छन्, त्यही होइन र? त्यही सोचले त उनीहरूले जुन त्यो साम्गेथाङ खाएको हो नि त, होइन र? छा ल प्रेसर, त्यस कारणले गर्दाखेरि चाहिँ एन्सर कतिको भयो त इभन। त्यस्तै गरी अर्को 3 नम्बरमा हेरौँ, साम्गे थाङुन थाक्वा मोमे छौन छेरेरुल, साम्गे थाङमा चाहिँ जुन त्यो कुखुरा र शरीरमा थाक कुखुरा सँगसँगै जुन त्यो आफ्नो स्वास्थ्य शरीरमा एकदमै राम्रो हुने सामग्रीहरूलाई भुटेर मान्दुन उम्सिक इमिदा, त्यो सामग्रीलाई भुटेर बनाउने हो त यहाँ भनेको छ छैन। हान्गुक सारामदुरुन यरुमथुङ खाजाङ सियोन आन नारे, चिसो दिनमा चिसो मौसममा अथवा दिनहरूमा चाहिँ साम्गेथाङलाई चाहिँ खान्छ, कहाँ चिसोमा खान्छ, गर्मी दिनमै खान्छ। ल अब लिसनिङतिर जाउँ, 122। ल अब अप्सन 1 मा हेरौँ, यहाँ सुनेर दिनु पर्यो है एन्सर। ने खिम्ची चेगेरुल छुसेयो, हजुर खिम्ची चिगे दिनुहोस्। ने खिम्ची चिगेका सिंह भयो, हजुर खिम्ची चिगे चाहिँ एकदमै नुन लागेको छैन रे। आनियो खिम्ची चिगे अप्सयो, खिम्ची चिगे चाहिँ छैन। आनियो होइन खिम्ची चिगेरुल आन कुर्यायो, होइन खिम्ची चिगे चाहिँ बनाएको छैन, उमालेको छैन। ल सुन्नुहोस्।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 지금 김치찌개를 끓여요?
अहिले चाहिँ खिम्ची चिगेलाई उमाल्नु भएको, आनियो खिम्ची चिगेरुल आन पुर्यायो, होइन बनाएको छैन, उमालेको छैन भनेर जवाब दिनु पर्यो है। हजुरले कस्तो प्रश्न आएको छ त्यो अनुसारको मिठो जवाब दिनु पर्यो नि त होइन। दुईमा जाउँ, दुईमा के भनेको छ अप्सन 1मा, ने छेगा मान्दुरा सय, हजुर मैले बनाएको थिएँ। हजुर छे छुइमिनुन एउरी हो, हजुर मेरो रुचि चाहिँ खाना बनाउने हो। आनियो एउरी खेसिरेछ फेवसय, होइन जुन त्यो कुकिङ क्लासबाट चाहिँ सिकेँ, होइन म चाहिँ कोरियन खानालाई चाहिँ मन पराउँछु। ल सुन्नुहोस्।
2번.
2 number,
요리하는 것을 좋아해요?
योरी हानुन गसुल छोआयो, खाना बनाउने कुरालाई के मन पराउनुहुन्छ त? ने छे छुइमिनुन योरी हेयो, होइन हजुर मेरो रुचि चाहिँ के हो त भन्दाखेरि खाना बनाउने हो भनेर भनिदिनुहोस् है। ल त्यस्तै गरी अब 3 नम्बरमा जाउँ, 3, 4 र 5। छोगुम मेप्चिमान मासी सयो, अलिकति पिरो भए तापनि मिठो छ। तकपोगी नुन, तकपोगी चाहिँ यहाँ कति 2 सेट छ अरे। त्यस्तै गरी अर्को छेसो आगो, छेसो भनेको सागसब्जी, याङनामुल नखो छेसो सागसब्जी र मसलाहरू राखेर चाहिँ उमाल्नुहोस्। तकपोगीलाई चाहिँ छाजु मान्दु र मान्दुरस म गए तकपोगी चाहिँ प्राय बनाएर खान्छु।
1, 어, 3, 아니요. 저는 하,
듣고 이어진 가장 알맞은 것을 고르십시오.
떡볶이가 어때요?
तकपोगी चाहिँ कस्तो छ त? तकपोगी कस्तो हुन्छ अरे? पिरो।
छोगुम मेप्चिमान मासिसयो भन्नुपर्छ है। अलिकति पिरो भए तापनि एकदम के छ त? मिठो छ।
1, 4,
ल अब 4 देखि 5 मा जाउँ।
4부터 5번까지. 두 사람은 무엇에 대해 말하고 있습니까?
के को विषयमा कुराकानी गर्दैछ? सिक्ताङ उइची रेस्टुरेन्ट कहाँ छ भने लोकेसन, ठाउँ सिक्ताङको ठाउँ, त्यसै गरी एउरी छेर्यो खाना बनाउने जुन त्यो सामग्री र अर्को स्वाद।
4번. 찌개 맛이 어때요?
चिगे मासी अत्ते हो, चिगेको स्वाद चाहिँ कस्तो छ त?
조금 싱거워요.
अलिकति नुन कम छ भनिसकेपछि के को विषयमा कुराकानी गरेको होला त? यो चाहिँ खानाको स्वादको विषयमा कुराकानी गरेको है। ल अर्को त्यस्तै गरी यो पनि के को विषयमा? सामग्री, स्वास्थ्य, मूल्य र सपिङ।
만들려면 5번. 만들려면 어떤 고기를 사야 해요?
फुलकोपीलाई बनाउने हो भने कस्तो मासु चाहिँ किन्नुपर्छ?
소고기, 돼지고기 모두 괜찮아요.
गाईको, त्यस्तै गरी बुङ्गुरको, यी दुईटामा जुन चाहिँ भए पनि ठिकै हुन्छ, खोइन्छान आयो भनेको यो मासुहरू यिनीहरू भनेको के हो त? सामग्री हो। ल एन्सर कतिको हुने भयो? 1 नम्बरको। ल अब आज चाहिँ हाम्रो च्याप्टर 19 पनि सकिएको छ। हजुरलाई यो एडभान्स कस्तो लाग्यो, क्लास कस्तो लाग्यो, हजुरले तल कमेन्ट पनि गरिदिनु होला र जुन यो युट्युब च्यानललाई चाहिँ लाइक सब्सक्राइबहरू पनि गरिदिनु होला भन्दै म चाहिँ हजुरकै प्रशिक्षक श्रेष्ठ म बिदा हुन्छु। हस्त नमस्ते, खामसामिदा।